मैले Chief Electoral Officer, State of Sikkim, Gangtok, Sikkim आज यो कम्प्लेन लज गरेको छु as a citizen of India है। के भनेर भनेको छु, म सर्टमा तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। Subject: complaint regarding misuse of national flag, national symbol and objectionable political speech on Republic Day during fourth Foundation Day celebration by Citizen Action Party CAP at Rongphu IBM Pakim. Sir, I, Indra Kumar Rasaili, residents of Chiribote near Government Junior High School, respectfully submit this complaint for your kind consideration and necessary action regarding serious violations involving misuse of national symbol and objectionable political speech by the political party on Republic Day, 26 January 2026 at Rongphu IBM Pakim District, Sikkim. It has come to public notice, supported by photographic and video evidence, that Citizen Party CAP organized its fourth Foundation Day celebrating on Republic Day at the above mentioned venue. During the program, a cake bearing national color along with the Ashok Chakra was displayed and ceremonially cut. Further, the national flag was printed and displayed on party banner and other publicity materials used during the political meeting. अनि मेरो यहाँ राइट साइडमा हुनुहुन्छ हाम्रो म्याडम दावा फुटी भुटिया म्याडम, जो हाम्रो पहिला एसडिएफ पार्टीमा हुनुहुन्थ्यो उहाँ, र उहाँ नर्थ डिस्ट्रिक्टको चेली कन्भेनर पनि गर्नुभएको, धेरै पार्टीको पदहरू लिएर काम गर्नुभएको। र यसरी नै अझै उहाँ राइट साइडमा हुनुहुन्छ हाम्रो देवी प्रसाद ढकाल साहब, जो सेन्ट्रल पाण्डम जिपियु अथवा कन्स्टिट्युन्सीबाट, वेस्ट पाण्डम कन्स्टिट्युन्सी पर्नुहुन्छ भने, यसरी नै हामीसित यहाँ प्रितम धमाला साहब हुनुहुन्छ, जो फर्मर एसडिएफ पार्टीको सदस्य र अनि सिएलसी प्रेसिडेन्ट हुनुहुन्थ्यो। र यसरी नै हाम्रो खुसेन ढकाल साहब हुनुहुन्छ, उहाँ पनि सेन्ट्रल पाण्डम जिपियु वेस्ट पाण्डम कन्स्टिट्युन्सीबाट हुनुहुन्छ है। अनि विशेष गरी आजको हामीले यो प्रेस वार्ता, प्रेस कन्फरेन्समा तपाईँहरूलाई बोलाएकोमा तपाईँहरू समय लिएर आइदिनु भयो, धेरै धेरै धन्यवाद र दिन चाहन्छु। र आज हामीले यो प्रेस गर्नुको कारण सम्पूर्ण सिक्किमे जनतालाई म रिक्वेस्ट गर्न चाहन्छु है, यो अहिले हामी कुनै पोलिटिकल पार्टी एफिलिएटेड भएर होइन, हामीले एज अ इन्डिभिजुअल आफ्नो नैतिकताको आधारमा हामी प्रेस कन्फरेन्स गर्नु गरिरहेको छौँ। र यो प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण चाहिँ वर्तमान सरकार है, एसकेएम पार्टीको सरकारलाई जुन अपोजिसन पार्टी, जुन पार्टीमा पहिला हामी पनि बसेर आएको हो, विशेष गरी क्याप पार्टी र तपाईँको एसडिएफ पार्टी होइन, त्यहाँबाट जति पनि लाञ्छनाहरू लगाइरहेको छ, विरोध गर्ने काम भइरहेको छ, त्यो विषयलाई लिएर छ र आउने भविष्यको केही कुराहरूलाई लिएर छ। यो कुराहरूलाई तपाईँहरूले सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस्, यसलाई बुझ्ने मूल्याङ्कन गरिदिनुहोस् है। र बिङ म एज अ इन्डिभिजुअलको तर्फमा म अलिकति तपाईँहरूलाई आफ्नो केही मेरो ब्याकग्राउन्ड बायोडाटाहरू म भन्न चाहन्छु है। विगत 2006मा जुन डिलिमिटेसन भयो, त्योभन्दा अगाडि चाहिँ मेरो जिपियु, म नाथाङ जिपियुमा पर्थेँ भनेपछि त्यतिखेर हाम्रो कन्स्टिट्युन्सी थियो, मेरो कन्स्टिट्युन्सी 20 पाथिङ भनेर। अनि 2006को डिलिमिटेसन बादमा चाहिँ तपाईँको नाथाङ जिपियु चाहिँ ब्रेक भएर मेरो दुईवटा वार्ड चाहिँ सिफ्ट भएर 29 कबिलुन्चुक कन्स्टिट्युन्सीको अन्तर्गतमा आएर अनि त्यसमा क्याङनोस्ला जिपियु क्रिएट भयो, जुन चाहिँ तपाईँको 2009देखि यो चिज हामी 29 कबिलुन्चुक कन्स्टिट्युन्सीको अन्डरमा आयो। अनि त्यसको आएको बादमा मेरो राजनीतिक करियर पनि त्यहाँ 2009देखि नै सुरु भएको है। त्यतिखेर हाम्रो क्षेत्र विधायक श्री टिटी भोटिया साहब है, एकदम उहाँ गुणी मान्छे, जनताको सेवा गर्ने मान्छे र हामी सानो सानो हुँदा पनि उहाँ एज अ आरओ, फरेस्टको आरओ गर्नुहुँदा हाम्रो एरियातिर उहाँले धेरैजनालाई काममा लगाउनु भएको होइन। अनि भलिबलहरू, विशेष गरी जेएन रोडमा भलिबलको खेल्ने चलन थियो, भलिबलहरू नेसनल लेभलको टिमहरू लिएर खेलाउनु भएको एकदम राम्रो व्यक्ति थियो र उहाँसित जोडेर काम गर्नु पाउँदा मलाई एकदम खुसी लागेर, म त्यतिखेर बिजनेस व्यवसायमा थिएँ र पनि उहाँसित हिँड्नु पाउँदा मलाई एकदम खुसी लागेर म त्यतिखेर 2009देखि पार्टीमा एक्टिभ रूपमा हाम्रो ठिन्ले साहबसित र एसडिएफ पार्टीलाई सघाउँदै आएँ। अनि त्यसको लगत्तै 2009मा हाम्रो ठिन्ले साहबले जित्नुभयो र 2012मा जुन फर्स्ट पञ्चायत चुनाव भएको थियो, मेरो जिपियुको फर्स्ट पञ्चायत चुनाव, देशमा चाहिँ 20 पाथिङ हुनेसम्म चाहिँ मेरो जिपियुमा कहिले पनि एससी रिजर्भेसन आएको थिएन। फर्स्ट एससी रिजर्भेसन आएको थियो। अनि त्यसमा चाहिँ मलाई पञ्चायत गर्नु भन्ने डाइरेक्सन आयो। मलाई हुनु चाहिँ त्यतिखेर पञ्चायत गर्ने इच्छा थिएन, तर पनि मैले अब एससी रिजर्भेसन आउँदा त्यो बोइकट हुन्छ भनेर मैले पञ्चायत त्यसमा गरेँ है। गर्दा चाहिँ मलाई साथीहरूले भन्नुभयो कि त्यतिखेर तपाईँ पञ्चायत गरेर तपाईँ एक्टिभ हुनुहुन्छ, पञ्चायत प्रेसिडेन्ट गर्नुहोस् भन्ने है। र मैले ठिकै छ, म अब एउटा भूमिका निभाउँछु भनेर मैले गरेँ। अनि पञ्चायत गर्दा चाहिँ म पञ्चायतमा अनकन्टेस्ट भएँ, अर्को वार्डबाट, 7 माइल वार्डबाट। र प्रेसिडेन्टको रिजर्भेसन चाहिँ त्यतिखेर एसटी वुमेन भएर आएको रहेछ। र त्यतिखेर हाम्रो ठिन्ले साहबले नै, माननीय विधायक साहबले नै इन्टरभेन गर्नु भएर के हो, यो चेन्ज हुनु सक्दैन भनेर हामीले आरएमडी टिम गएर यसको जाँच गर्दा सोद्धा चाहिँ त्यतिखेर सेक्रेटरी साहब हाम्रो डिआर नेपाल साहब हुनुहुन्थ्यो है, आरडिटीको सेक्रेटरी साहब। अनि अल ओभर हामीले त्यसलाई लिस्टलाई फाइन्ड आउट गर्दा चाहिँ एसटी ह्युमन चाहिँ अल ओभर सिक्किममा एउटा बेसी भएको रहेछ। र त्यसलाई चाहिँ हाम्रो त्यतिखेरको डाइरेक्टर पञ्चायत म्याडमले भन्नुभयो, यसलाई एससी बनाउनु सक्दैन भन्नुभयो। र हामीले भन्यो, यसलाई एससी बनाउनु जरुरी छैन, तपाईँले अनरिजर्भ बनाइदिनुहोस्, ताकि कसैलाई दुखमान हुँदैन भन्दा त्यतिखेर 2012मा तपाईँको म एज अ अनरिजर्भ भएर पञ्चायत प्रेसिडेन्ट भएर मैले आफ्नो एकदम राम्रो भूमिका निभाएँ है। पार्टीलाई पनि फुल मैले सपोर्ट गरेँ र मैले राम्रो काम गरेँ। फेरि त्यसको बादमा त्यतिकै काम गर्दै गयो है। अनि 2014मा तपाईँको फेरि जनरल इलेक्सन भयो, त्यसमा मेरो कन्स्टिट्युन्सीबाट एसकेएम पार्टीले जित्यो होइन। सामान्य मुख्यमन्त्री साहब अहिले वर्तमान प्रेमसिंह तामाङ गोले साहबको जुन नेतृत्वमा एउटा लहर चलेको थियो, परिवर्तनको लहरमा तपाईँको 10वटा सिटमा है, मेरो कन्स्टिट्युन्सी पनि एसकेएमले विजय हुनुमा सफल भयो। त्यतिखेरको एमएलए साहब उगेन भोटिया साहब हुनुहुन्थ्यो होइन। त्यहाँदेखि हामी त्यसरी नै तर पार्टीमै बसेर काम गर्दै थियौँ। र त्यसको बादमा 2017मा फेरि अर्को पञ्चायत चुनावको टाइम आउँदा अनि मलाई त्यतिखेर मनमा लागेको थियो, तर मैले त्यतिखेर पार्टीमा हुँदा मैले भनिनँ। किन भनिनँ भने म पञ्चायत गरिरहेको व्यक्तिलाई फेरि त्यतिखेरको पञ्चायत रिजर्भेसन त फेरि एससी नै भएर आयो र पञ्चायत प्रेसिडेन्टको रिजर्भेसन फेरि एसटी भएर आयो। अनि एसटी भएर आउँदा मलाई त्यतिखेर पार्टीले अलिकति अन्याय गरेको मलाई फिल भयो, किनभने आइके रसाइली एउटा पार्टीमा कर्मठ भएर काम गरिरहेको होइन। अनि त्यतिखेर बोलिदिने मेरो त्यतिखेर विधायक अब जोसित म राम्रो थियो, टिटी भोटिया साहब पनि हुनुहुन्थेन। र मैले गएर फेरि सोधखोज गर्दा केही सिप लागेन र लास्टमा गएर चाहिँ कपिलुन्चु कन्स्टिट्युन्सीमा पब्लिक रिप्रेजेन्टेटिभमा पञ्चायत प्रेसिडेन्टमा एउटा पनि एससी भएन, यो राम्रो देख्छ। र त्यतिखेर मैले भने अहिले एसकेएम जल्दो बल्दो अपोजिसनमा छ, यो कुरा एसकेएमले थाहा पायो भने कस्तो होला भन्दा चाहिँ त्यो कुरा आउँदा चाहिँ त्यहाँदेखि फेरि त्यतिखेर तपाईँको 2017को पञ्चायत चुनाव पनि तपाईँको एसटीदेखि फेरि एससी बनाइयो। यो तपाईँको नोटिफिकेसन छ है, यो मैले प्रमाणको लागि लिएर आएको, किनभने मेरो चाहिँ कस्तो एउटा इमेज बनेको छ भने यो चाहिँ एकदम एसडिएफको कोर टिमको भित्रको मान्छे हो र यो एकदम राइट ह्यान्ड हो, लेफ्ट ह्यान्ड हो भन्ने धेरै बाहिर नेरेटिभ त्यसरी बनेको छ, त्यस्तो केही पनि थिएन। र अब पार्टीमा जुन पार्टीमा लागेपछि एकदम इमान्दारसित काम गर्ने हाम्रो बानी छ है। आज मसित जो साथीहरू हुनुहुन्छ उहाँहरू पनि त्यही लेभलबाट हुनुहुन्छ, हामी मन मिल्ने होइन, सबै त्यस्तो हुनुहुन्छ, हामी पनि छौँ। र यो कुरा मैले किन राखेँ भने चाहिँ हुनसक्छ आज यो जुन प्रेस कन्फरेन्स भइरहेको छ यसमा होइन, यसले चाहिँ फेरि अहिले हामीले जुन अब अहिले वर्तमान सरकारले गरेको कामको हामीले तुलना विगतको सरकारसित गर्छौँ र वर्तमान सरकारको राम्रो कामको तुलना गर्छौँ भने फेरि क्याब पार्टी या एसडिएफ पार्टीले यो भन्नु सक्छ कि यिनीहरू बिक्यो र यिनीहरूले हिजो माथिबाट कति थाप्यो भन्ने कुरा। अनि यो पनि म क्लियर गर्न चाहन्छु कि being IK Rasaili as a panchayat president है, मैले एसडिएफ पार्टीबाट अहिलेसम्म 1 रुपियाँ थापेको पार्टीको एमएलएको कसैबाट मेरो रेकर्ड छैन र बरु मैले पार्टीलाई सपोर्ट गरेको रेकर्ड छ है। र त्यसरी मैले कुनै गरेको छैन र पार्टीले मलाई यो गर्नु यो काम गर्नु भन्ने पनि कुनै दिएको छैन, मैले लिएको पनि छैन, किनभने म एज अ बिजनेस गरेर आएको मान्छे, मेरो आफ्नो बिजनेस छ, मलाई सफिसियन्टै थियो र मैले कुनै दिन पार्टीलाई गुनासोहरू पनि राखेन, मलाई यो हुनुपर्छ त्यो हुनुपर्छ र कुनै कन्डिसन पनि थिएन। र मैले एसडिएफ पार्टीसित रिसाउने मलाई काम पनि थिएन, किनभने मैले कुनै चिज मागेको पनि थिएन र मैले पाएन भनेर मैले रिसाउने काम पनि थिएन होइन। र धेरैजना साथीहरूले भन्ने गर्नुहुन्थ्यो कि एसडिएफ पार्टीको नायकै है हाम्रो भूतपूर्व मुख्यमन्त्री साहब पवन चामलिङ साहब चाहिँ एकदम एरोगेन्ट छ, उहाँले कसैको कुरा सुन्दैन भनेर। अनि मलाई लाग्थ्यो यो सबै चिज एउटा पार्टी छोड्नु लागि उहाँहरूले एउटा बनाएको मात्रै हो, त्यस्तो त छैन मुख्यमन्त्री, त्यतिखेरको मुख्यमन्त्री साहब भनेर है। र किनभने चामलिङ साहबसित कहिले बसेर त्यसरी गफहरू गर्नु पाएको थिएन। र 2019मा एसकेएम पार्टीले फेरि सरकार बनाउनुमा सक्षम भयो होइन। भएपछि म एज अ पञ्चायत प्रेसिडेन्ट धेरै जिपीहरूतिर त्यो एउटा सानो सानो प्रब्लमहरू आउनु थाल्यो होइन। आउनु थाल्दा चाहिँ 2019को जुन 30 तारिक एसडिएफ पार्टी अफिसमा एउटा समीक्षा बैठक भएको थियो। त्यसमा हाम्रो क्याबको प्रेसिडेन्ट साहब गणेश राई साहब पनि हुनुहुन्थ्यो, उहाँले पनि स्पिच राख्नुभयो, मैले पनि स्पिच राखेँ, मैले पञ्चायतको तर्फबाट राखेँ है। त्यतिखेर प्राय पञ्चायतहरूले चाहिँ पार्टीसित इमोसन भएर भन्नुभयो कि हामीलाई पार्टी बेसबाट चाहिँ पवन चामलिङ साहबको फोटो निकाल्नु भनेर गोले साहबको फोटो लगाउनु भनेर प्रेसर आउँदैछ भन्ने कुराहरू आयो होइन। आउँदा चाहिँ त्यहाँदेखि मैले त्यसमा आफ्नो सम्बोधन राखेँ, बिङ पञ्चायत सिटिङ पञ्चायत प्रेसिडेन्ट भएकोले गर्दा अब वर्तमान मुख्यमन्त्री साहबको त फोटो लगाउनु जरुरी नै छ, किनभने मुख्यमन्त्री मुख्यमन्त्री नै हो र पवन चामलिङ साहबको पनि लगाउनु छ भने हामीले जस्तो सिक्वेन्समा लगाउँछ त्यसरी लगाएर राख्दा हुन्छ होइन, किनभने वर्तमानको त हामीले लगाउनै पर्छ, मान्नै पर्छ, कन्स्टिट्युसनले दिएको भन्ने कुराहरू राखेँ। अनि पञ्चायतहरूले आफ्नो पार्टीको हितमा काम गर्नुहोस्, हामीलाई केही कसैसित डराउने काम छैन, पञ्चायती राज तपाईँहरूले राम्रो पढ्नु भएको छ, बुझ्नु भएको छ नि, तपाईँहरू डराउने काम छैन, किनभने हामी पार्टीबाट आएको हो भनेर मैले त्यो आफ्नो एउटा मोटिभेसनल कुराहरू राखेँ होइन, मतलब मोरल सपोर्ट गरेर। अनि त्यतिखेर गणेश राई साहबले 30 जुन 2019को कुरा गर्दैछु म है, उहाँले त्यतिखेर पनि भन्नुभयो पवन चामलिङ साहबको विकल्प छैन, भिजनरी लिडर चाहिँ पवन चामलिङ साहबै हो। अहिले एसकेएम पार्टीले नाना थरी गरेर जबरजस्ती गरेर हाम्रो पञ्चायतहरूलाई यो गर्ने काम गरिरहेछ। यो सिक्किम क्रोनिकलको तपाईँले पेजहरूतिर पाउन सक्नुहुन्छ है। उहाँले यो म तपाईँलाई जुन 2019को कुरा गरिरहेको छु।
अनि त्यो गर्दा हामीले काम गर्दै गयौँ, काम गर्दै गयौँ। र म पञ्चायत प्रेसिडेन्ट भएकोले गर्दा मेरो जिपियु चाहिँ टोटली फरेस्ट ल्यान्डमा पर्छ है, पाँचवटा वार्डै फरेस्ट ल्यान्डमा पर्छ। अनि त्यतिखेरको हाम्रो विधायक पनि फरेस्ट मिनिस्टर हुनुहुन्थ्यो। अनि कतिवटा उहाँको एज अ पार्टीको तर्फबाट होइन, उहाँले इन्डिभिजुअल अब मसित पर्सनल टार्गेटहरू राखेर पनि नोटिसहरू पठाउने कामहरू भयो होइन। पठाउँदा चाहिँ अब मैले सरकारसित त मिलेर काम गर्नुपर्छ। अनि मैले एसकेएम पार्टी हामी पञ्चायत जिल्ला जोइन गर्ने हामीले त्यतिखेर नै सोच्यौँ र एसकेएम पार्टीको काम पनि गरी गराई जुन हिसाबले एसकेएमको कार्यकर्ताहरूले अर्गनाइज तरिकाले काम गर्यो होइन, कोभिडतिर सबै कुरा राम्रो काम गर्दा एकदम खुसी लागेर चाहिँ होइन हामीले सुनेको चिज अलग रहेछ, वास्तविकमा गोले साहब एकदम राम्रो मान्छे रहेछ, मुख्यमन्त्री साहब भनेर हामीले पार्टी जोइन गर्ने विचार पनि गऱ्यौँ। र अब त्यहाँ केही पर्सनल इगोले गर्दा पार्टी जोइन गर्नु पाएन। नपाउँदा चाहिँ म फेरि त्यतिखेर बिजेपीमा गएँ है। बिजेपीमा गएर फेरि मैले एज इमान्दारीसित काम गरेँ। तर बिजेपीमा गएपछि एलायन्स सरकार भएकोले गर्दा एसकेएम पार्टीलाई अझ नजिकबाट चिन्नु पाएँ मैले होइन। चिन्नु पाएपछि मैले त्यहीँ धेरै कामहरू बिजेपीमा बसेर पनि गरेँ। र फेरि बिजेपीमा पनि मलाई एउटा सानो प्रब्लम के भयो भने बिजेपीमा चाहिँ सेकेन्ड टेन्युरमा एक्जिक्युटिभ बडी रिकन्स्टिट्युट हुँदा चाहिँ केही नयाँ नयाँ व्यक्तिहरूले बिजेपीमा आएर जोइन गरे होइन, जसमा मेरो पर्सनली अलिकति इगो भएको व्यक्तिहरू पनि त्यहाँ आएर जोइन गरे र उहाँहरूले वाट्सएप ग्रुपमा मेरो नामै गरेर मेरो ब्याकग्राउन्ड लिएर त्यहाँ कमेन्टहरू गर्नु थाल्दा मलाई त्यो चिज राम्रो लागेन। र त्यहाँ बसेर किन ह्युमिलेट हुनु भन्दा चाहिँ म फेरि ब्याक निस्केँ, पार्टी रिजाइन गरेँ। पार्टी रिजाइन गरेर मेरोमा दुईवटा मात्रै अप्सन थियो, either SDF party either CAP, किनभने एसकेएम पार्टी त मलाई नो इन्ट्री, मेरो लागि त टोटली बाटो बन्द गरिदिएको थियो। र त्यसले गर्दा म फेरि त्यतिखेर एसडिएफ पार्टीसित अलरेडी फ्यामिलियर पनि थियो पहिला होइन, एउटा इमोसन पनि थियो पुरानो पार्टी भनेर म पार्टी जोइन गरेँ। गरेर तपाईँको पाण्डम क्षेत्रमा धेरै सेवाहरू गर्नु मौका पाएँ है। र पाण्डम कन्स्टिट्युन्सीमा मैले धेरै कामहरू गरेँ। त्यहाँको विधायक हाम्रो श्री एलबी दास साहब होइन, र पार्टीको कार्यकर्ता कहिले विरोध गरेन। त्यहाँ गएर कति जग्गा बाटो खने, पानीको काम गरेँ होइन, कति जग्गा लाइट तान्ने कामहरू गरेँ, सिलिन्डरहरू दिनेहरू काम गरेँ होइन। कुनै दिन पनि तिमी बाहिरको मान्छे, हाबी जाबी एसडिएफको मान्छे, क्या बिजेपीको मान्छे भनेर कहिल्यै पनि कसैले पनि औँली उठाएन। फेरि अरू कन्स्टिट्युन्सीमा चाहिँ आइरहेछ कि कुनै के दिएन अरे, जानु दिएन अरे, म छक्कै पर्थेँ होइन। त्यस्तो भन्दा मलाई पनि पाण्डममा त्यो प्रब्लम हुनु पर्थ्यो, त्यस्तो छैन। अनि त्यसले गर्दा त्यो काम गरेँ गरेँ र त्यसले गर्दा हामीले कोसिस गरेँ इमान्दारसितमा होइन। अनि एसडिएफ पार्टीमा दुःख कहाँ लाग्यो भने चाहिँ जब इलेक्सनको चुनाव मुखमा आइसकेको थियो है, आउँदा चाहिँ एसडिएफ पार्टीले जहिले पनि पहिला भन्ने गर्थ्यो यो पार्टी चाहिँ चेलीको पार्टी हो, आमाको पार्टी हो होइन। अनि 50% हामीले पञ्चायतलाई रिजर्भेसन दिएको छ भन्ने कुराहरू एसडिएफ पार्टीको नाइके प्रेसिडेन्ट साहबले गर्नुहुन्थ्यो र हामीलाई पनि खुसी लाग्थ्यो त्यो कुरा होइन। पञ्चायतमा 50% नै थियो। अझै कति जग्गामा त हाम्रो चेलीहरू जितेर रेसियो 50% भए तापनि बेसी नै हाम्रो चेलीहरू पञ्चायत हुनुहुन्थ्यो होइन। र त्यो चिजहरू हामीले सुनिरहेको, एउटा डेमोक्रेसी समावेशीको कुराहरू सुनिरहेको होइन। र फर्स्टमै तपाईँको के भयो भने एउटा दुःख लाग्दो कुरा चाहिँ जब पार्टीले टिकट दिने कुराहरू आयो है, त्यसमा म आफै नै एउटा दाबीदारीमा मैले राखेको थिएँ, पार्टीले आशीर्वाद दिन्थे ठिकै छ, नभए पनि पार्टीलाई सघाउने भनेर। दुःख कहाँ लाग्यो भने एसडिएफ पार्टीले तपाईँको 32वटा क्षेत्रमा टिकट डिस्ट्रिब्युसन गर्दा चाहिँ एकजना चेली र एकजना पुरुषलाई चाहिँ एकदम ह्युमिलेट गर्ने काम गर्नुभयो। त्यसमा के हो भने चाहिँ पहिला रिनोक क्षेत्रबाट तपाईँको हाम्रो स्वर्गीय जेके भण्डारी साहबको श्रीमती हाम्रो सङ्गीता भण्डारी म्याडमलाई टिकट दिनुभयो होइन, दिनुभयो। फेरि अल अफ सडन उहाँलाई दिनुहुँदा चाहिँ अब सीएम साहब पनि हाम्रो पार्टी प्रेसिडेन्ट एसकेएम पार्टीको पनि त्यहाँबाट उठ्नुहुँदा चाहिँ फेरि उहाँले के गर्नुभयो भने चाहिँ त्यो टिकट चाहिँ उहाँकोबाट खोसेर है, अब यो चाहिँ म तपाईँलाई होइन यो भनेको कुरा हो, खोसेर चाहिँ फेरि तपाईँको हाम्रो सोमनाथ पौडेल साहबलाई दिनुभयो। अनि सोमनाथ पौडेल साहबलाई कसरी ह्युमिलेट भयो भने चाहिँ उसलाई टिकट दिनु थियो नि त, अगाडि नै दिनुपर्ने थियो नि त। जब यता सीएम साहब उठ्नुभयो भनेपछि चाहिँ सोमनाथ पौडेल सरलाई फेरि फकाएर, उहाँ पनि पहिला त मान्नु भएको थिएन, यो एउटा आन्दोलनी कुरा थियो, बादमा गएर उहाँलाई मनाएर फकाएर होइन, चाहिँदोको भाँडो नचाहिँदोको ठाडो भनेर फेरि त्यो हिसाबले उहाँलाई फकाएर फेरि यता टिकट दियो। अनि यस्तो के बाध्यता थियो कि एउटा पनि टिकट चेलीलाई दिनु सकेन होइन। हामीले कुराहरू त्यहाँ राख्यो होइन, योपालि 24को करो या मरो भनेको कुराहरू आउँछ भन्ने कुरा आयो, ठिकै छ, त्यो पनि एउटा कुरा, लु ओके ओके ठिकै छ भन्ने कुरा आएन। फेरि अझै दुःख लाग्दो कुरा के लाग्यो भने चाहिँ यो कुरा अहिलेसम्म सामाजिक सञ्जालमा आएको छैन, 32वटा क्षेत्रमा चाहिँ तामाङ कम्युनिटीलाई चाहिँ एउटा पनि टिकट एसडिएफ पार्टीले दिएन होइन। यहाँ मुख्यमन्त्री साहब एसकेएम पार्टीको तपाईँको पार्टी अध्यक्ष चाहिँ तामाङ भनेर हो कि या के हो होइन। त्यसले गर्दा त्यहाँ पनि हामीले इन्डाइरेक्टली अब किन हाम्रो त तामाङ साहब त कहिले डाइरेक्ट वार्तालाप त हुँदै हुन्थेन होइन, र कुरा राख्दा पनि होइन पार्टी प्रेसिडेन्टले डिसिजन हो यो, अब के हो के हो भन्ने कुराहरू भयो, ल ठिकै छ त्यो पनि। त्यहाँदेखि हामीले जितोर गरेर होइन सघायौँ होइन, आफ्नो आफ्नो कन्स्टिट्युन्सी क्षेत्रमा सघायौँ। जितेको एसकेएम पार्टीले जित्नुभयो, एसडिएफ पार्टी हारिसकेपछि चाहिँ जुन हिसाबले एउटा अपोजिसनको भूमिका निभाउनु पर्ने एसडिएफ पार्टीले होइन, छुलबुल मतलब छैन कसैको होइन। अब अगाडि एन्टी पार्टी एक्टिभिटीहरूमा कतिजनाको नानीहरू जबबाट निक्लेको थियो, अब अलिकति बिचराहरू फ्यामिलीहरूले सघाउँदा होइन, त्यो त अब गभर्मेन्टको मात्रै हुन्छ, किनभने पोलिटिक्स जब गभर्मेन्ट इम्प्लोइहरू पार्टीमा नहिँड्नु भन्ने डाइरेक्सनहरू अलरेडी हुन्छ, उहाँहरूको रुलमै हुन्छ। त्योहरू हुँदा उहाँहरूलाई प्रब्लम भइरहेछ, फाइनेन्सियल प्रब्लम भइरहेछ, पार्टीले केही गरेन। अनि मलाई अझै चाहिँ कहाँ चाहिँ चित्त बुझेन भने चामलिङ साहबलाई चाहिँ जुन पक्सोको केस लागेको थियो होइन, उहाँले त्यो केस जित्नुभयो, किनभने त्यो कोर्टले खारिज गरिदियो। फर्स्ट हेरिङमा म जानु पाइनँ र हाम्रो त्यो पार्टी अफिसबाट डाइरेक्सन आयो कि तपाईँ किन आउनु भएन भनेर। अनि मलाई खबर गर्नु पर्थ्यो, म सेकेन्ड हेरिङमा चाहिँ म आउँछु भने सेकेन्ड हेरिङमा म गएँ डिसी अफिसमा। तर पनि यस्तो हुन्छ, अब हामी जाँदा सरकारले को को आउँदैछ भन्ने एउटा निगरानी राखिरहेको हुन्छ, तर पनि जे हुन्छ हुन्छ भनेर गएँ। गएर चाहिँ उहाँलाई कोर्टमा हाजिर भएको देखेँ। जजले त्यहाँ डिस्कसहरू भयो, हाम्रो एडभोकेट हमाल साहब हुनुहुन्थ्यो र उहाँको जुन एरोगेन्सी कोर्टभित्र पनि देखेँ, म त छक्कै परेँ, किन म आफै केसमा परेर आएको मान्छे हो होइन। सिक्किमको जुडिसरी केसमा चाहिँ हाई कोर्ट, सुप्रिम कोर्ट पनि पुगेर आएको मान्छे, कोर्टमा जुन एउटा बडी ल्याङ्ग्वेज हुनुपर्छ त्यो बडी ल्याङ्ग्वेज छैन, किनभने जज पनि त मान्छे नै हो होइन। ठिकै छ, त्यो के छैन। त्यहाँदेखि बाहिर निस्केर चामलिङ साहबले भन्नुभयो, भाइ पार्टी अफिस आउनु र बात गरौँ त्यहाँ ल भन्नुभयो। म खुसी भएर गएँ। आज चाहिँ अब फेस टु फेस मजाले गफ हुने रहेछ, मेरो पनि एक दुईवटा गुनासो राख्नु पऱ्यो भनेर गएँ। र मैले उहाँलाई यसरी रुममा बसेको थिएँ, उहाँ र म मात्रै है, गफ गरेँ। गरेपछि चाहिँ मैले उहाँलाई भनेँ, के छ भाइ भन्दा, सर अब सबैको भनाइ छ कि अब तपाईँले त इलेक्सन हाऱ्यो भने तपाईँले जित्नु भएको छ, तपाईँले सिक्किममा अब धेरै कामहरू गर्नुभएको छ होइन, जनताले गुण गाइरहेछ, विशेष गरी अब पार्टीले त गुण गाइरहेको छ होइन। र सर अब मुख्यमन्त्री चाहिँ तपाईँले फ्युचरमा गर्छु भन्नुभयो भने चाहिँ पार्टी प्रेसिडेन्ट चाहिँ अरू कम्युनिटीबाट दिनुपर्छ र तपाईँले पार्टी प्रेसिडेन्ट तपाईँले गर्छु भने चाहिँ मुख्यमन्त्री क्यान्डिडेट चाहिँ हामीले अरू कम्युनिटीबाट छान्नुपर्छ भन्ने कुराहरू त्यहाँ आयो। आउनु त एकैचोटि उहाँ त बिच्केर होइन, जसलाई मुख्य के अरे पार्टी प्रेसिडेन्ट गर्नु छ उसले नै पार्टी खोल्नु भन्नु ल भाइ भनेर भन्नुभयो। अनि मैले होइन सर त्यो त भनेर भएन नि, अब हामीले त आज जोइनिङको कार्यक्रम पनि बढाउनुपर्छ भन्दा उहाँले त अब एक दुईजना एसडिएफको एमएलए साहबहरूले पार्टी छोडिसकेको थियो, अब क्यान्डिडेटहरूले म लिँदिनँ भन्नु। सर तपाईँले कसरी लिनु हुँदैन, लिनुपर्छ, हामीले त एसकेएमबाट पनि मान्छे लिनुपर्छ भन्दा त उहाँले एकैछिन म लिँदिनँ भन्नुभयो। अरे अचम्म लाग्यो, पार्टी प्रेसिडेन्टले त्यस्तो नभन्नु पर्ने। त्यहाँदेखि मैले कुरा सकेको थिएन, उहाँले बेल बजाएर मान्छे हाल्नु भन्नुभयो। मैले सर मेरो कुरा सकेको छैन भने यसरी नै भने मेरो कुरा सकेको छैन भने छिटो सकौँ भन्नुभयो। त्यहाँदेखि फेरि मैले कुरा गर्दा गर्दै नै मेरो कुरालाई राम्रोसित उहाँले एड्रेस नगरिकनै हाम्रो अरुण लिम्बू साहब पस्नुभयो र मेरो पाला जुरुक्क उठेर म निस्केँ। अब चाहिँ म चाहिँ एसडिएफ पार्टी चाहिँ फर्किँदिनँ, जति मैले मेरो योगदान दिएँ दिएँ, अब चाहिँ म फर्किँदैन भनेर मैले त्यहाँदेखि मन बनाएर तपाईँको त्यहाँदेखि चाहिँ मैले चामलिङ साहबलाई चाहिँ क्लियर चिनेँ। त्यहाँदेखि यो कुरा हो मेरो 25 अक्टोबर 2024 को है, मैले रिजाइन दिएँ। त्यहाँदेखि मैले अब हामी पोलिटिक्स गरेको मान्छे, पञ्चायत मान्छे होइन, काहीँ न काहीँ हामी पार्टीसित एफिलिएट हुनुपर्छ। काम हेर्दै गएँ, एसकेएम पार्टीको त पहिलादेखि मन परेको पार्टी हो होइन, काम गर्दै गएँ, बुझ्दै गएँ, गोले साहबलाई अब यसरी मिटिङतिर भेट्दै गएँ, राम्रो भयो। अब म आउँछु अर्को तर्फबाट है। यो भयो मैले अलिकति मेरो ब्याकग्राउन्ड बताएँ, किनभने आइके रसाइली र आजको टिमले चाहिँ यो कुरा किन गर्दैछ भन्ने कुराहरू तपाईँहरूलाई जानकारीको लागि गराएको, यो मेरो व्यक्तिगत कुरा राखेँ। अब यो म आउँदैछु अब क्याब पार्टीमा। क्याब पार्टीको चाहिँ अस्ति चौथो स्थापना दिवस भयो है, तल पाक्योङ डिस्ट्रिक्टको अन्तर्गत रम्फू आइबिएम ग्राउन्डमा। र यति दुःख लाग्यो मलाई है, त्यो मञ्चबाट कन्स्टिट्युसनल इन्स्टिट्युट जो हाम्रो मुख्यमन्त्री साहब हुनुहुन्छ होइन, उहाँलाई मुख छाड्ने कामहरू भयो। अझै दुःख लाग्दो कुरा चाहिँ के भयो भने, यो तपाईँहरूलाई मैले यहाँ यसरी स्ट्यान्डी बनाएर ल्याएको छु, यहाँ देख्न सक्नुहुन्छ है। नेसनल फ्ल्यागको चाहिँ दुरुपयोग भयो अनि नेसनल फ्ल्यागको कलरमा चाहिँ केक बनाएर अशोक चक्रलाई चाहिँ केक काट्ने काम गरियो। अनि एक प्रकारले भन्नु पर्यो भने चाहिँ देशद्रोही कामहरू चाहिँ उहाँले गर्यो, तर सम्माननीय मुख्यमन्त्री साहब प्रेम सिंह गोले साहबलाई चाहिँ उहाँहरूले चाहिँ देशद्रोही देशद्रोही भनेर भन्नुभयो। अब देशद्रोही कसरी भन्नु, एउटा नेसनल फ्ल्यागमा बसेर भन्नु सक्छ होला त? उहाँहरूको यो सिर्फ पार्टीको मात्रै थियो भने कुरा अलग थियो है। अर्को कुरा तपाईँहरूले गुगल गरेर गर्नु सक्नुहुन्छ, अब त अहिले त डिजिटलको जमाना है, यहाँ देख्नु हुँदैछ यो ब्यानर हो त्यही दिनको आइबिएमको है, उहाँहरूको फाउन्डेसन डेको चौथो स्थापना दिवसको। उहाँहरूको ब्यानरमा चाहिँ नेसनल फ्ल्याग त एक त उहाँहरूले प्रिन्ट गर्नु नै पाउँदैन होइन, गरे तर उहाँहरूले यो गर्यो, तर कहाँ गरेको छ हेर्नुहोस् त, त्यो पनि मुनि गरेको छ। यो तपाईँहरूले यहाँ देख्नु हुँदैछ, यहाँ हेर्नुहोस्, दुईपट्टि नेसनल फ्ल्याग छ, सिटिजन एक्सन पार्टी होइन, यहाँ देख्न सक्नुहुन्छ। यसरी उहाँहरूले फेसबुकमा तपाईँको आइडी बनाएर हाल्नु भएको छ होइन। यही Happy Fourth Foundation Day Citizen Action Party भनेछ तपाईँको नेसनल फ्ल्यागको कलरमा। यो चाहिँ तपाईँको नेसनल फ्ल्याग चाहिँ हामीले चाहिँ युज गर्नु पाउँदैन, पोलिटिकल पार्टीको ब्यानरमा हामीले पाउँदैन। इभन नेसनल फ्ल्याग छेउमा छ भने हामीले पोलिटिकल स्पिचहरू पनि गर्नु पाउँदैन। यो हाम्रो गणेश राई साहबलाई याद हुनुपर्ने हो, किन उहाँ पनि पहिला पञ्चायत प्रेसिडेन्ट गरेर आउनुभएको होइन, म पनि पञ्चायत प्रेसिडेन्ट गरेको। अनि हामीलाई पञ्चायत ट्रेनिङमा चाहिँ तपाईँको प्रत्येक मल्ली डाँडा जिपियूको, मल्लीपाइङ जिपियूको हामीलाई कुरा आउँथ्यो, एकदम राम्रो जिपियू भनेर होइन, अवार्ड थापेको जिपियू। मैले नि बेस्ट ग्रामसभा अवार्डहरू थापेको। अनि उहाँ पञ्चायत प्रेसिडेन्ट गर्नुभएको, घरमै श्रीमती मन्त्री विधायक गर्नुभएको व्यक्तिलाई यो कुरा थाहा हुनु हुँदैन? लु भन्नुहोस् त। अनि यसरी नेसनल फ्ल्यागको मुनि बसेर चाहिँ मुख्यमन्त्री हो नि त, तपाईँ मान्नुहोस् नमान्नुहोस्, सिक्किमको त 5 वर्षको लागि त उहाँ मुख्यमन्त्री हो। अनि उहाँ गलत हो, देशद्रोही हो भने चाहिँ उहाँले नोमिनेसन फाइल गर्दा उहाँको फाइल किन रिजेक्ट भएन? होइन, व्यक्तिगत कुरा तपाईँहरूले राख्नुहोस्, एड्रेस गर्नुहोस्, तर यसरी मुख्यमन्त्रीलाई आक्षेप लगाउँदा चाहिँ व्यक्तिगत रूपमा आज मैले है अलिकति तपाईँलाई पढेर सुनाउन चाहन्छु। मैले Chief Electoral Officer, State of Sikkim, Gangtok, Sikkim आज यो कम्प्लेन लज गरेको छु as a citizen of India है। के भनेर भनेको छु म सर्टमा तपाईँलाई पढेर सुनाउन चाहन्छु। Subject: complaint regarding misuse of national flag, national symbol and objectionable political speech on Republic Day during fourth Foundation Day celebration by Citizen Action Party CAP at Rangpo IBM Pakim. Sir, I, Indra Kumar Rasaili, residents of Chiribote near Government Junior High School, respectfully submit this complaint for your kind consideration and necessary action regarding serious violations involving misuse of national symbol and objectionable political speech by the political party on Republic Day, 26 January 2026 at Rangpo IBM Pakim District, Sikkim. It has come to public notice, supported by photographic and video evidence, that Citizen Party CAP organized its fourth Foundation Day celebrating on Republic Day at the above mentioned venue. During the program, a cake bearing national color along with the Ashok Chakra was displayed and ceremonially cut. Further, the national flag was printed and displayed on party banner and other publicity materials used during the political meeting. In addition, during a speech delivered by the member leader of CAP, the Honorable Chief Minister of State was referred to as a traitor, होइन, देशद्रोही। Such a statement made from a political platform on Republic Day is highly objectionable, irresponsible, and has to potential to disturb public harmony and undermine the dignity of the constitutional office. The Ashok Chakra is an inseparable and protected component of the national flag of India, despite it on consumable items such a cake followed by cutting and destruction, as well as printing and displaying the national flag on party banner in a political meeting amount to improper use, violations and disrespect of the national symbol. Likewise, making derogatory and inflammatory statement against a constitutional authority on a national day aggravates the seriousness of the incident. अनि यसमा लामो छ है, तपाईँहरूलाई मैले सुनाइदिएँ। अनि यसमा चाहिँ मैले यो पनि रिक्वेस्ट राखेको छु कि कुनै पनि पोलिटिकल पार्टीले चाहिँ नेसनल डे त्यसलाई चाहिँ आफ्नो फाउन्डेसन डे नराखोस्, किनभने क्याप पार्टीले किन 26 जनवरीमा नै आफ्नो फाउन्डेसन डे राखे होला भन्दा यो पनि तपाईँहरूलाई म क्लियर गराउन चाहन्छु है। क्याप पार्टीको फ्ल्याग छैन भन्छ, क्याप पार्टीको फ्ल्याग चाहिँ एसडिएफ पार्टीको फ्ल्यागै हो। किन एसडिएफ पार्टीको फ्ल्याग हो भन्दा चाहिँ यो गुरु चेलाको अब भित्रीको बात छ होइन। किनभने चाहिँ किन फ्ल्याग पार्टीको हुँदैन, पार्टीले कसरी चिन्ने, सिम्बल कसरी चिन्ने होइन। त्यसले गर्दा चाहिँ कुनै पनि गभर्मेन्टलाई घेर्ने काममा तपाईँहरूले याद गर्नुहोस्, त्यो इस्युलाई चाहिँ एसडिएफ र एसकेएमलाई चाहिँ एसडिएफ र क्यापले चाहिँ मिलेर सोसियल मिडियामा सेयर गरिरहेको हुन्छ। अनि कुनै पनि सिस्टममा प्रब्लम आयो भने चाहिँ त्यसको कम्प्लेन गर्ने जग्गा हुन्छ होइन। र कुनै पनि कुरालाई लिएर डाइरेक्ट चिफ मिनिस्टर साहबमाथि चाहिँ आरोप लगाउने क्याप पार्टीले गरिरहेको छ हो। र अर्को कुरा चाहिँ एसडिएफ पार्टी चाहिँ पार्टी ए हो भने चाहिँ पहिला हाम्रो आरएन चामलिङ सर है बाई इलेक्सन 2014मा उहाँ उठ्नुभयो, उहाँ पार्टी बी थियो, किन उहाँले पनि त्यसरी नै उठ्नुभयो। त्यो पार्टी बी फेल हुँदा चाहिँ पार्टी सी चाहिँ तपाईँको क्याप हो। त्यसले गर्दा एसकेएम पार्टीलाई अहिले यो आलोचना लगाउने काम भइरहेछ। र अस्ति सिएजीको रिपोर्टलाई लिएर पनि म एक दुईवटा कुरा राख्न चाहन्छु है।
त्यसमा के भयो भन्दा चाहिँ पहिला सिएजी रिपोर्टमा चाहिँ एसडिएफको टाइममा पनि डिपार्टमेन्ट मलाई अहिले एक्ज्याक्ट याद भएन, प्यारा निक्लेको थियो सिएजी रिपोर्टमा कि गभर्मेन्टको फन्ड चाहिँ मिसयुज गरेर चाहिँ तपाईँको एसडिएफ पार्टीले चाहिँ फाउन्डेसन डे स्थापना दिवस मनायो भनेर। तर त्यहाँ चाहिँ तपाईँको गणेश राई साहबले चाहिँ कहिले पनि आवाज उठाउनु भएन। अनि एसडिएफको कुरामा उहाँले कहिले पनि आवाज उठाउनु हुँदैन र अहिले गरेको वर्तमान सरकारको हरेक काममा उहाँले आवाज उठाउनुहुन्छ है। र आवाज पनि उठाउने तरिका हुन्छ, सिस्टम हुन्छ होइन। तपाईँले अब अहिले चाहिँ के भन्न चाहन्छु भने अगर कुनै पनि सिस्टममा काम राम्रो भएको छैन भने चाहिँ हामीले चाहिँ कहाँ एप्रोच गर्नुपर्ने चाहिँ हामीले सामान्य मुख्यमन्त्री साहबलाई चाहिँ उहाँलाई चाहिँ गुनासो राख्नु पर्यो। तपाईँको लिडरसिपमा सर यस्तो यस्तो प्रब्लम भइरहेछ यो यो डिपार्टमेन्टमा, तपाईँले अलिकति संज्ञानमा ल्याएर यसलाई सुधार दिनुहोस् भनेर भन्नु पर्यो नि त। यहाँ चाहिँ त्यो नभएर डाइरेक्ट उहाँले गर्दा उसले नै गरेको उसले नै भनेर त्यो गर्ने काम भइरहेको छ है। यो एकदम गलत हो प्रजातान्त्रिक ढाँचामा है। अनि यो अहिले मैले तपाईँलाई जति पनि कुरा राखेँ, कुरा चाहिँ धेरै लामो हुन जान्छ होइन, प्रेस कन्फरेन्स लामो हुन जान्छ होला, तर अब मैले सर्टमै राख्दैछु। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ पहिला नथुलाको म एज अ टुरिज्म व्यवसायबाट हुँदा है, नथुलाको तपाईँको टर्न थियो पहिला 50 गाडी होइन, त्यसमा बडा मुस्किलले 75 गाडी भयो। त्यसमा भन्नै पऱ्यो भने चाहिँ 10 गाडीको जस्तो पर्मिट चाहिँ अब बिबी लाइन होइन हाम्रो चामलिङ साहबको फ्यामिलीको ट्राभलहरूले नै लान्थ्यो। अनि हामीले पुरा ट्राई गऱ्यो त्यो पर्मिटहरू बढाइदिनु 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 भनेर, बढेन। किन होला भन्दा अब सेक्युरिटी रिजनमा होला सायद, के होला भनेर बढेन। बादमा बुझ्दा चाहिँ जति लिमिटेड कम्ती भयो, सप्लाई जति कम्ती भयो डिमान्ड बेसी हुन्छ भन्ने सायद त्यसले गर्दा होला होइन। र त्यस्तो भयो, तपाईँको सिलिन्डर पनि सबै फ्यामिली प्रधान पहिलाको सरकारले गर्नुपर्ने, तर अहिले आरोप चाहिँ वर्तमान सरकारलाई लगाइरहेको, सबै कुरा अब बिजनेसदेखि लिएर फुलकोदेखि लिएर सबै यसले पार्टीले गरिरहेको होइन, फ्यामिलीले गरिरहेको र परिवारवाद चाहिँ त्यहाँ थियो। र अहिले हामीले ल्याउँदै गर्दा चाहिँ अब गोले साहबको फ्यामिली होइन, उहाँहरूको फ्यामिली सबै मिलेर जनकल्याण प्रकोष्ठदेखि लिएर सबै कुरामा यति राम्रो जनतालाई सहयोग पुर्याइरहेछ। इभन कोभिडको टाइममा घर घरमा मेडिसिन पुग्यो होइन। र अहिले अझै राम्रो कुरा चाहिँ म यहाँबाट पनि भन्न चाहन्छु, विशेष गरी हाम्रो चालक होइन, अस्ति हाम्रो छङ्गु नथुलामा चाहिँ प्रायः एक्सिडेन्ट हुने गर्छ, चालक दाजुभाइहरूको लागि यति राम्रो सुविधा चालक बोर्ड बनाएर गरिदिनु भएको रहेछ है। यो अस्ति मैले त्यहाँ हाम्रो एक्सिडेन्ट हुँदा गरेको एक्स ग्रेसिया फन्ड चाहिँ तपाईँको 5 लाख रुपियाँ, पहिला 3 लाख थियो, 3-5 लाख रुपियाँ, त्यहाँदेखि मिन्तोकगाङ रुङ्नु पर्ने, पोलिटिकल आफ्नो सोर्स लगाउनु पर्ने। अहिले बाइचान्स कुनै चालकको दुर्घटना भयो, हाम्रो सिक्किमको लोकल हो, यहाँको भोटर्स होइन, लोकल हो भनेपछि उहाँलाई 5 लाख रुपियाँ त चालक बोर्डबाट नै तपाईँको स्याङ्सन गरिहाल्दछ। अनि मोबिलाइजेसन फन्ड भनौँ या तपाईँको इमिडिएट ग्रान्ट चाहिँ 50,000 रुपियाँ त्यो फ्यामिलीलाई दिइहाल्ने होइन। अनि उहाँहरूलाई पनि कोटा दिनुभएको रहेछ कि, किनभने ड्राइभरहरूको फ्यामिलीहरू चाहिँ प्रायः छुट्टिन्छ नि त। गरिब आवास योजना चाहिँ अस्ति मात्रै 337वटा एलोटमेन्ट चाहिँ उहाँहरूले बाँडिसक्नु भएछ। सिलिन्डर होइन, हाउस अपग्रेडेसन 300, त्यहाँदेखि जुन 5,000 रुपियाँ एमाउन्ट दिन्छ, 50,000 दिन्छ, जिसिआई सिट। अनि यति राम्रो सरकारले काम गर्दा गर्दा चाहिँ अहिले हाम्रो क्याब पार्टीलाई नरुचेर होइन, अनि इन्डाइरेक्टली जनतालाई नोक्सान गर्ने काम गरिरहेछ। र म सम्पूर्ण सिक्किमे जनतालाई म अपिल गर्न चाहन्छु है, त्यो चाहिँ के भने चाहिँ जस्तो मलाई अहिले आएर मात्रै रिग्रेट भयो, 2009देखिको मेरो जर्नी थियो एसडिएफ पार्टीमा होइन, जर्नी थियो र तपाईँको 2024 भनौँ न, 24मा मैले मेरो भएर एसडिएफ पार्टी अन्त्य भयो। र 2024को आफ्टर इलेक्सनमा त मैले चामलिङ साहबसित बसेर फेस टु फेस गफ गर्नु पाएर मात्रै मलाई रियलाइज भयो। अनि यो चिज चाहिँ मैले तपाईँहरूलाई भनेको चाहिँ मैले मेरो ब्याकग्राउन्ड तपाईँहरूले हेर्नुहोस् होइन, मेरो कुनै करप्सनतिर म कहीँ छुइनँ र म कोसिस गर्छु कि मैले सकेसम्म चाहिँ मागेर खानु नपरोस् होइन, दिएर खानु परोस् भन्ने मेरो एउटा विचार छ, जहाँ पनि गरेँ होइन। अनि अस्ति पाण्डामा पनि हाम्रो सिएलसी साहब यहाँ हुनुहुन्छ हो, सबै आफ्नो गोजीबाट खर्च गरेँ, मैले जोक्स पनि गरेँ, सर ल पार्टीबाट चाहिँ 2टा रेड बुल र एउटा चिप्स मात्रै खाएँ भनेर मैले होइन, इभन तेलधरि पनि मैले आफै लगाएर हिँडेको हो ताकि पार्टीलाई लोड नहोस् भनेर होइन। र अब क्याब पार्टीले यो पनि भन्नु सक्छ, अहिले हाम्रो जुन भर्जन भयो यो त एकदम एसकेएम पार्टीले सिकाएर पठाएको, एसकेएम पार्टीले नै भनेर पठाएको, हिजो बेलुका मिन्तोकगाङबाट झोला बोकेर चाहिँ आइके रसाइली निक्लिँदै थियो अरे या यो टिम निक्लिँदै थियो भन्ने ब्लेम पनि क्याबले लगाउन सकिन्छ है। यो चिज तपाईँलाई अगाडिबाटै भनिदिएको, किनभने अब क्याब अलिकति एक्सपिरियन्स छ सोसियल मिडिया, अब एसडिएफको तपाईँलाई यादै छ, पहिला कृत्य पर्चामा थियो, बादमा आएर यो सोसियल मिडियामा होइन धेरै यो चिजहरू गर्ने गरिरहेको छ। र अब धेरै अहिले नयाँ नयाँमा कुरा देख्दा अब नयाँ यङ भाइहरूलाई जेनजीहरू भनेर तपाईँको मिसगाइड गरिरहेको पनि हामीले देख्यौँ। भन्नै पऱ्यो भने जेनजी चाहिँ तपाईँको 2009मा चाहिँ अब नाम चाहिँ त्यो नाम त्यहाँ नामकरण भएन, एसकेएम पार्टीले नै जेनजी मोटोमा चाहिँ काम गरेर सरकार होइन अहिले यति राम्रो यङ हाम्रो ओएसटीदेखि लिएर सबै कुराहरू सब यङहरूले मौका पाइरहेको छ होइन, गरिराख्नु भएको छ, खटिराख्नु भएको छ, एकदम खुसी लाग्यो। र म लास्टमा यो अपिल गर्न चाहन्छु कि जति पनि क्याबसित एफिलिएटेड तपाईँको कार्यकर्ताहरू हुनुहुन्छ, जनताहरू र एसडिएफ पार्टीमा अहिले पनि हुनुहुन्छ, तपाईँ इमोसनमा यति लामो बसेको होइन, एट्याचमेन्ट छ तपाईँहरूलाई, अब एसकेएम पार्टी आउनै छैन, जिन्दगीमा झुक्नु छैन भन्ने तपाईँहरूको एउटा विचार छ। जस्तै महाभारतमा तपाईँको कर्णले होइन, धर्म यता हाम्रो श्रीकृष्ण पाण्डवको पक्षमा थियो, तर म त्यहाँ जान्दिनँ भने त्यस्तो तपाईँहरूको विचार छ भने अलग कुरा हो। नभए तपाईँहरूले आफ्नो समय त्यहाँ बर्बाद नगर्नुहोस्। अब सामान्य मुख्यमन्त्री साहबले राम्रो मौका दिनुभएको छ। अहिले इलेक्सनको माहौल पनि होइन, 4 फेब्रुअरीमा जोइनिङ उहाँहरूले स्वागत गर्नुभएको छ र उहाँको डाइरेक्सन पनि यो छ, जबरजस्ती नगर्नुहोस्, हाम्रो काम देखेर अगर जनता आउनु मन चाहन्छ भने तपाईँहरू जोइन गर्नुहोस् भन्नुभएको छ होइन। तपाईँहरू आएर जोइन गर्नुहोस्, आफ्नो आफ्नो वार्ड लेभलमा गएर वार्डको प्रेसिडेन्ट होइन, क्षेत्र विधायकहरू भेटेर, तपाईँहरूलाई वार्डसित इगो छ भने विधायकलाई भेट्नुहोस्, विधायकसित इगो छ भने पार्टी क्याडरहरूलाई भेट्नुहोस् होइन, चेली मोर्चालाई, नारी शक्तिलाई, तपाईँको युथ विङ्सलाई भेट्नुहोस् होइन। हामी जोइन गर्ने, तर अब वार्डमा हाम्रो अलिक यो छ भन्नुहोस्, के भन्नुहोस्, तपाईँहरूले जोइन गर्नुहोस्, पार्टीको काम गर्नुहोस्, आफ्नो फ्यामिलीको भविष्य राम्रो बनाउनुहोस्। अब तपाईँको सिक्किममा त्यसै पनि रेकर्ड छ, अब एसकेएम सरकार पनि तपाईँको यो एसडिएफ सरकारको रेकर्ड ब्रेक गर्छ जस्तो लाग्यो। यति राम्रो मुख्यमन्त्री है, तपाईँहरूले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा, जहाँ स्पटमा बिमारी भेट्छ त्यहीँ प्रब्लम सल्भ। आज म कहाँ भावुक भएँ भन्दा है, अस्ति नयन बराइली भाइ, विश्वकर्मा भाइ होइन, त्यही कम्युनिटीबाट म पनि बिलङ गर्छु, उहाँको जुन अपरेसनको लागि मुख्यमन्त्री साहबले जुन 50 लाख रुपियाँ नसुर्ताउनु होइन, त्यो आमालाई कति चाहिँ अब के हुन्छ नि, म चाहिँ अब मेरो भगवानै, मैले भगवान् भेटाएँ होइन। अनि बुद्धिस्टमा भन्ने गर्छ भगवान् चाहिँ मान्छेको रूपमा आउँछ भनेर होइन, त्यो रूपमा हुन्छ। त्यसले गर्दा त्यो मलाई पाएन होइन, आज अहिले हामीलाई एसकेएमबाट केही पाएको छैन, पाउनु पनि पर्दैन होइन। तर सिक्किमको यसरी जनताहरूले पाउँदा यति खुसी होइन। आज त्यो नानी कोसिस गरेर बाँचेपछि त्यो आमालाई कति ढुक्कै हुन्छ होइन, नभए हिजो पैसा नभएर त्यो नानी तलमाथि के हुनु हो भने त्यस्तो कति तपाईँको एमबिबिएस होइन, लगभग मणिपालमा अस्ति भन्दै सामान्य मुख्यमन्त्री साहबले कोटा बढाउको कुरा गर्नुहुँदै थियो, यति राम्रो राम्रो भइरहेछ। र म तपाईँहरूलाई सबैलाई सम्पूर्ण सिक्किमेलाई अपिल गर्न चाहन्छु है, भोलि मलाई पनि क्याब पार्टी एसडिएफ पार्टीले रिल्सहरू बनाएर के केहरू भन्छ होला, मेरो रेकर्ड तपाईँहरूलाई म फेरि क्लियर गर्न चाहन्छु, एसडिएफ पार्टीको कुनै नेता विधायक साहब कहीँबाट पनि मैले पैसा थापेको रेकर्ड छैन, मैले कुनै होइन गरेको रेकर्ड छैन र पञ्चायत फन्ड, पञ्चायतमा काम गर्दा पनि फन्ड मिसयुज गरेको रेकर्ड छैन। गर्नु भने त्यतिखेरको विधायकले मेरो त्यतिखेरै 12 बजाउँथ्यो हो, र म एकदम त्यो सकेसम्म नगर्नु परोस् भन्ने हिसाबले काम गर्छु। र अहिले हामीले जति पनि कुरा राख्यौँ पार्टीको डाइरेक्सन होइन, व्यक्तिगत रूपमा हामीले आफ्नो हिसाबले कुरा राखेको हो। र मेरो चाहिँ विचार यति मात्रै हो, जति पनि मैले जस्तो अब अहिले एसकेएम पार्टी त मैले पहिला चिनेको थिएँ, पहिला आउनु चाहेको थिएँ, म आउनु पाएन, तर तपाईँहरूको लागि बाटो खुल्ला छ, तपाईँहरू आएर जोइन गर्नुहोस्। कतिजनाको प्रब्लम होला होइन, किनभने तपाईँहरूले भोट नहालेपछि अब 5 साल बसौँ, अब हामीलाई सिफारिस दिने होइन, दियो भने पनि तपाईँलाई लाज भइरहेको त्यस्तोहरू भइरहेछ। यो एउटा मुख्यमन्त्री साहबले राम्रो मौका दिनुभएको छ होइन, नत्र भने जोइनिङ कार्यक्रम चाहिँ 2027 को फेब्रुअरीमा हुनुपर्थ्यो, किनभने पञ्चायत चुनाव चाहिँ 2027 को अक्टोबरमा हो। त्यसले गर्दा तपाईँले आएर काम गर्नुहोस्, राम्रो यतिको मुख्यमन्त्री साहब पाउँदैन, आज वर्ल्डले चिनिरहेको छ होइन सिक्किमलाई तपाईँको पपुलर मुख्यमन्त्री साहब, यति राम्रो नर्थ इस्टमा उहाँले रिलेसन राख्नु भएको छ होइन, सबैले माया गरिरहेको, अमित शाह साहबले माया गरिराख्नु भएको, प्राइम मिनिस्टर साहबले माया गरिराख्नु भएको होइन। अनि त्यसले गर्दा उहाँले जुन रिलेसन राख्नु भएको छ, अनि पहिलाको मुख्यमन्त्री साहब र अहिलेको मुख्यमन्त्री साहबमा कम्पेयर गर्नुपर्दा चाहिँ 25 वर्षको म कुरा गर्दिनँ है, एसडिएफ कार्यकालमा 7 साललाई तपाईँहरूले क्यालकुलेसन गर्नुहोस् र एसकेएम पार्टीको 7 साललाई क्यालकुलेसन गर्नुहोस्। त्यसमा पनि 2 साल जस्तो लगभग त कोभिडले नै खायो, त्यहाँदेखि फ्ल्यास फ्लडले पनि खायो, तर पनि सिक्किम डगमगाएन, काम गरिरहेको छ होइन। अनि टुरिज्म अस्ति बिचमा अलिकति कम्ती भएको थियो, किन फ्ल्यास फ्लडले गर्दा होइन, कोभिडले गर्दा, किनभने त्यो उतार चढाउ, त्यही माथि फेरि अरू तपाईँको जम्मू काश्मीरको स्टेटहरूमा राम्रो तपाईँको लद्दाखहरू खोलिँदा टुरिस्ट त्यहाँ डाइभर्ट भयो। र अहिले फेरि जस्ती तपाईँले क्रिसमसमा देख्नुभयो एकदम टुरिस्ट बढेर गएको छ, यसलाई राम्रो गरेर जाउँ है। र यही भन्दै र हाम्रो यहाँ म्याडम दावा फुटी भुटिया म्याडमले पनि आफ्नो केही शब्दहरू राख्नुहुन्छ भन्ने म उहाँलाई भन्न चाहन्छु। Thank you.
अब मेरो पालो आएछ। अब अहिले जति हाम्रो यहाँ आइके सरले जति कुरा राख्नु भएको छ त्यो कुराले म समर्थन गर्दै म मेरो पनि एक दुईवटा कुरा म राख्न चाहन्छु है। फर्स्ट अफ अल त हामी अब म अब पहिला एसके पार्टीको मतलब सपोर्टर थियो, एसके पार्टीमा थियो र अहिले मैले 21 तारिकको दिन मैले पार्टी रिजाइन दिएँ। अस्ति 21 तारिकको दिन पार्टी रिजाइन दियो। पार्टी रिजाइन लिने कारण छ यहाँ, किन भन्दाखेरि हामी एउटा ओपोजिसनमा बसेर धेरै कुरा सिकेँ है। अन्त अहिलेको सरकार र पहिलाको सरकारमा अब फरक हेर्दाखेरि अब अहिलेको मतलब मुख्यमन्त्रीको फ्यामिलीहरू सरदेखि लिएर उहाँको दुईजना म्याडमदेखि लिएर उहाँहरू ग्रासरुटमा जनतासँग जुडेर उहाँले काम गरेको हामी बाहिरबाट देख्दैछ। प्लस उहाँको सानो छोरा गाउँ बस्तीमा रिमोट एरियातिर गएर बोल्नु नसक्ने जनताहरू बिचरा कतिजना स्टोन पेसेन्ट, कतिजना ठुल्ठुलो बिमारीहरूले उहाँले एकदम सर्भिस दिइरहेको हामीले देखिरहेको छौँ है। उहाँको मतलब जुन चाहिँ मुख्यमन्त्रीको फ्यामिलीले जस्तो पारा जनतापट्टि फर्केर, गरिब दुखीपट्टि फर्केर उहाँले काम गरेको देख्दाखेरि हामी अपोजिसनमा बसेर यसो हेर्दाखेरि हामी चाहिँ पार्टीमा जोइन गर्नु ढिलो भयो जस्तो लाग्दै थियो, हामीले रिग्रेट पनि छौँ है। अनि अरू चाहिँ अब दुईजना मतलब मुख्यमन्त्रीको फरक हेर्दाखेरि पहिलाको सरकारमा अब हाम्रो मुख्यमन्त्रीको फ्यामिली हेऱ्यो भने हाम्रो म्याडम त उहाँ आफ्नो बिजनेसमा बिजी, छोराहरू आफ्नो कन्ट्र्याक्ट गरेर के के सप्लाई गरेर बिजी। हामी पार्टी सपोर्टरलाई यसो तपाईँले यस्तो काम गर्दैछ आएर तपाईँले राम्रो काम गर्नु भनेर छैन हामीलाई त्यति। अब मतलब हामी पार्टीमा दुःख थियो र पनि हामी एउटा प्रिन्सिपल भएको मान्छे पार्टीमा हामी 25 वर्ष पार्टीमा बसेर हामीले काम गरेर आएको है। अब अहिले सरकारमा हेऱ्यो भने चाहिँ अब हाम्रो गरिबको नानीहरू एमबिबिएस पढिरहेको है। अब मेरै फ्यामिलीमा छ कतिजना राम्रो ज्ञानी नानीहरू, तर एमबिबिएस गर्नु नसक्ने र अहिले फ्रीमा मणिपालमा एमबिबिएस गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पार्टी छोडेर अब चाहिँ हामी एसकेएम पार्टीमा जोइन गर्नेवाला छौँ। यो 31 तारिक हाम्रो फ्यामिली जोइनिङ छ, अनि 4 तारिक हामी तल के भन्छ रम्फूमा गएर हामी जोइन गर्ने। म एकजना होइन, हामी थुप्रोजना जोइन गर्नेवाला छौँ। सबैजना रिजाइन लिइसक्यो, जतिजना रिजाइन लियो एकदम राम्रो मान्छेहरू पार्टीमा रिजाइन लिएर एउटा पार्टीको प्रिन्सिपल भएको मान्छे रिजाइन लिएको छ उहाँहरू। र अब इन्डिभिजुअल मेरो आफ्नो भन्नु पर्दाखेरि म त खास चाहिँ एसडिएफ पार्टीमा अब पहिला त अब फन्डर थियो, एसडिएफ पार्टीमा जोड दुःख गरेको त्यो सबैले याद छ है। कतिजनाले त मलाई एसडिएफ गुरुआमा भनेर चिन्थ्यो। र अब मैले त्यति बेला हेल्थ सेक्सनमा जुन चाहिँ अहिले हाम्रो मुख्यमन्त्री साहबको सानो छोराले जस्तो भएर गाउँ बस्तीमा बसेर हेल्थ सेक्सनमा काम गर्नुहुन्थ्यो, त्यस्तै भएर मैले पनि गाउँ बस्तीमा बिचरा कतिजना रेफर हुने पेसेन्टहरूलाई लिएर मैले पनि धेरै काम गर्दाखेरि हाम्रो मुख्यमन्त्री सरकोमा यो कुरा लिएर जाँदाखेरि उहाँ घमण्डी हो साँच्चै, जस्तो उहाँले भन्नुभयो उहाँ साँच्चै नै घमण्डी हो। अन्त उहाँले कोही बेला उहाँ खुसी हुन्थ्यो, कोही बेला रिसाउनुहुन्थ्यो। किन रिसाउनु, उहाँ एउटा मुख्यमन्त्री भएपछि हामीले त जनताको ग्रासरुटको कुरा ग्रासरुट माथि नपुग्दा हामी बिचमा एउटा माध्यम भएर हामीले काम गर्दा हामीसँग रिसाएको यस्तो एक्सपिरियन्सहरू मेरो पनि थुप्रो छ है। अब त्यो त अलग कुरा हो। अब 2000 मतलब 14देखि म त्यति पार्टीमा उहाँको जुन चाहिँ गरी गरे हामीलाई ह्युमिलेट गरेको, हामीसँग अलिकति डोमिनेट गरेको, यसले गर्दाखेरि मलाई 2014देखि त्यति एक्टिभ थिइनँ, तर पनि पार्टी छोड्नु नसकेर एउटा हाम्रोमा प्रिन्सिपल थियो, हामी एउटा सिधा सादा मान्छे पार्टीमा बस्यो त्यतिकै। 2019मा म पार्टी अब हाम्रो ठिल्ले साहब अब हाम्रो क्षेत्रमा उहाँले लिएर हिँड्दाखेरि हामी पार्टी छोड्नु नसकेको मात्र हो। उहाँले पार्टी छोडिसक्दाखेरि हामी पनि, म पनि छोड्नेवाला थियो, म मात्रै होइन मसँग धेरै छोड्नेवाला थियो। तर त्यति बेला मेरो चाहिँ के भयो भन्दाखेरि मेरो कान्छा भाइको मिसेस चाहिँ उगेन सरको जुन चाहिँ एसडिएफको क्यान्डिडेटको भरि भयो, मतलब बिहान भयो गर्दाखेरि मेरो बुहारी मेरो घरमा आयो भन्यो उहाँले, होइन आई अब एकपल्ट चाहिँ हामी फ्यामिली हो, अब तपाईँले यो पालि सघाउनुपर्छ भन्दाखेरि आमाको वचन पनि थियो, अब म मऱ्यो भए पनि मेरो भाइ बहिनीले हेर्नु भनेर। त्यही हिसाबले चाहिँ हामीले पार्टी छोड्नु नसकेर पार्टी चाहिँ सघाएको थियो। र 2000 अब फेरि 24मा अब मेरो दाजु है 24मा मेरो फ्यामिलीबाट एसडिएफ पार्टीमा उठेको। अब मलाई अघि उहाँले इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ मलाई एसडिएफ पार्टीको क्यान्डिडेटको बहिनी भनेर मलाई त अलिकति कुटकुटी लाग्छ एसडिएफ पार्टी भन्दाखेरि। किन भन्दा एसडिएफ पार्टीले मेरो दाजुलाई जुन पारा उहाँले ब्युरोक्रेट्समा हुँदाखेरि उहाँले गभर्मेन्टलाई जस्तो पारा उहाँले नोकरी गर्दाखेरि उहाँले आफ्नो योगदान दियो, त्यो हिसाबले त्यति बेला चिनेन उहाँले। किन भन्दाखेरि उहाँले अब राति पनि भन्दैन थियो, ड्युटीमा राति पनि उहाँ जानुहुन्थ्यो, एउटा अफिसर भएको मान्छे। उहाँको जुन चाहिँ काम गर्ने हिसाबले उहाँको जस्तो पारा उहाँको सर्भिसमा योगदान गरेको हिसाबले उहाँ सेक्रेटरी लेभल पुगेर रिटायर हुनुपर्ने, तर त्यो भएन। जब पार्टीले खाँचो पर्यो 2024मा पार्टीले खाँचो परेपछि चाहिँ घरमै उहाँ 2023को 24 सेप्टेम्बरको दिन उहाँ घरमै आएर चाहिँ अब तपाईँले पार्टीको मतलब टिकट जिम्मा लिएर क्षेत्रमा उठिदिनुपर्छ भनेर जिम्मा दिनुभयो।
जिम्मा दिनुभएपछि अब सिधा सादा मान्छे उहाँ, अब उहाँ सबैले याद छ है, मेरो दाजु सिधा हुनुहुन्छ, उहाँले अब भन्नु सकेन म अब गर्दिनँ भनेर पनि। अब एउटा रिटायर भएको एउटा इम्प्लोइको उसमा अब पैसा पनि त्यस्तो हुँदैन थियो। तर उहाँले चामलिङ सरले यति साह्रो मिसगाइड मिसलिड गर्यो त्यति बेला। कसरी मिसगाइड मिसलिड गर्यो भन्दाखेरि तपाईँको एक पैसा खर्च हुँदैन, सबै पार्टीले बेयर गर्छ भन्दाखेरि अब मेरो भाउजू पनि सिधा दाजु पनि सिधा होला नि भनेर पार्टीमा उहाँ उठ्नु भएको हो। तर अब टिकट दिएर जिम्मा दिएर गएपछि चाहिँ उहाँले फेरि हामीलाई याद गरेन, छोड्नु छोड्यो त्यतिकै। हामी कति स्ट्रगल गरेको थियो हामीले पनि थाहा छ, हाम्रो फ्यामिलीले थाहा छ, हामीले फ्यामिली भिक्टिम भएको छ यसमा। त्यहाँ त्यसको पछाडि अब एसकेएम पार्टीको है उहाँको बादमा अब ठिन्ले साहबले अब टिकट पायो भन्ने सुन्दाखेरि अब हामीलाई अलिकति एउटा ठिन्ले साहब राम्रो मान्छे हो, हामीलाई अप्ठ्यारो पनि लाग्यो। यदि यो टिकट ठिन्ले साहबको चाहिँ हामी अब एसडिएफले हामीलाई टिकट दिनुभन्दा अगाडि चाहिँ यता ठिन्ले साहबको भएको भए हामी उठ्ने पनि थिएन होला। ठिन्ले साहब अब तपाईँले ठिन्ले साहबहरू तपाईँ देख्नु भएको छ, तपाईँहरू सबैले मिडियामा देख्नु भएको छ, उहाँ अब बुढो हुनुभयो, तर पनि उहाँले आज एउटा यङको एनर्जी लिएर उहाँ गाउँ बस्तीमा लौरो टेकेर हुन्छ कि कस्तो पारा हुन्छ हेरेर उहाँले काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी अहिले अब पार्टीमा जोइन गरेको चाहिँ एक त ठिन्ले साहब राम्रो हुनुहुन्छ खाबी लुङचुकमा, त्यसले गर्दा जोइन गरेको। र अब गोले सरको चामलिङ सर र गोले सर हेऱ्यो भने चाहिँ गोले सरको एकदम राम्रो मन थियो त। अब पहिला हामीसँग पार्टीमा काम गरेको थियो, मलाई थाहा थियो। थाहा हुँदा हुँदा पनि अब के गर्नु, अब बिचमा त्यस्तै सिचुएसनले गर्दाखेरि पार्टीमा सघाउनु पाएन। तरै पनि 2024मा खाबी लुङचुकमा त म मजबुर भएर सघाउनै पऱ्यो मैले मेरो दाजुलाई होइन, मेरो फ्यामिली उठेपछि चाहिँ म कर लाग्यो पार्टीमा सघायो। तर उता के भन्छ यो हाम्रो बेसफोनको क्षेत्र कहाँ हो, तिमी नाम्फिङमा मेरो बुहारी त्यहाँको हो, मेरो बुहारीको भोट यता सारेको छैन। मेरो बुहारीले तिमी नाम्फिङमा बिएच पढ्न सघायो, मेरो ज्वाइँले पनि बिएच पन चल्ने सघायो। अब हामी त खाबी लुङचुक क्षेत्रभित्र मात्रै खेल्यो, हामी त बाहिर खेलेन। किन भन्दा मलाई त भन्नु पऱ्यो भने चामलिङ सरको जुन चाहिँ जस्तो पारा उहाँको गमन, उहाँले हामीले ह्युमिलेट गरेकोले गर्दाखेरि मन परेको थिएन। आज हामी पार्टीमा जोइन गर्दैछ, जतिजना यो जोइन गर्दैछ सबै विलिङली आएको छ है, कसैको मतलब प्रेसरमा आएको छैन। अब सबैजना पार्टी छोडेर सबैजना यो के भन्छ हामी 31 तारिक बिचरा ठिन्ले साहबको क्षेत्रमा काम गर्दाखेरि पनि उहाँले कहिले पनि अब मतलब यस्तो पब्लिकको काममा उहाँले यस्तो एउटा साइड हेरेर पब्लिकले राम्रो होस् भनेर उहाँले जहिले पनि यसरी साइड हेरेर गर्नुहुन्छ। त्यो दिन पनि उहाँले साइड हेरेर 31 तारिकको दिन राम्रो साइड छ भनेर साइड हेरेर हामीलाई जोइनिङ राखेको छ। र हामी सबैजना, हामी यहाँ 50-60 घर छ, हामी सबैजना गएर त्यो दिन जोइन गर्ने हो। र हामी जोइन गर्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो दाजुलाई पर्मिसन लिएको सबैले। उहाँले भन्नुभयो तपाईँ जानुहोस् त सघाउनुहोस्, मेरोबाट केही रोकथाम छैन भन्दा चाहिँ हामी एउटा पर्मिसन लिएर सबैजना अब गएर हामी एसडिएफ पार्टीमा अब 29मा हामी अहिलेसम्म सघाउनु पाएन। तर अब उहाँको काम गरे राम्रो, उहाँको भिजन राम्रो, गरिब दुखीलाई अब अघि उहाँले भनिहाल्नुभयो एउटा गरिब, अब गरिबभन्दा गरिबको नानीहरूलाई ट्रिटमेन्ट गरिरहेको, गरिबभन्दा गरिबको नानीहरूलाई राम्रो राम्रो स्कुल पढाइरहेको है। अब हामी जस्तो गाउँ बस्तीमा बस्नेले अब रेफर भएपछि एउटा टेन्सन हुन्छ, तर अहिले त टेन्सन छैन नि। ठिक्कै अब सरकारले उहाँले सबै अब 50 लाखसम्म उहाँले खर्च गरेर ट्रिटमेन्ट गर्नुहुँदैछ। त्यसले गर्दाखेरि अब कतिजना मिसगाइड भएर मिसलिड भएर गाउँ बस्तीमा बस्नु भएकोहरू छ भने चाहिँ म भन्छु तपाईँहरू आउनुहोस् सबैजना, हामी अब यो एसकेएम सरकार राम्रो रहेछ, सरकारको भिजन पनि राम्रो रहेछ, हामी सबैजना मिलेर सकौँ भन्दै म मेरो छोटो कुरालाई यहीँ राख्न चाहन्छु।
र यसरी नै हाम्रोमा सेन्ट्रल पाण्डमबाट देवी प्रसाद ढकाल साहब पनि हुनुहुन्छ है, उहाँले पनि आफ्नो एक दुई कुरा राख्नुहुन्छ भनेर भन्नुभएको थियो।
नमस्कार, म 18 वेस्ट पाण्डम सेन्ट्रल पाण्डम जिपियुबाट बिलङ गर्छु। मेरो नाम देवी प्रसाद ढकाल र म विगतमा सिद्धान्त बोकेर बस्ने भएँ हो र बसिरहेको थिएँ। बस्दा बस्दै अब मुख छाड्ने कामहरू पनि गरिएन, एकदम राम्रो सरकारको काम गरिगरी हेर्दै एक ठाउँ बसिरहेको थियौँ हामी। र काम गर्दै जाँदा अहिलेको वर्तमान मुख्यमन्त्री अति आदरणीय सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले तामाङ सरको जुन चाहिँ एउटा भिजन देखेर एकदमै घरमै दबाईहरू ल्याइदिने, डायबिटिजको, तपाईँको ज्वरो आएको टेस्ट पनि अहिले गाडी गएर टेस्ट गरिदिने हाम्रो वार्ड वार्डमा आउनुभएको। यो देख्दाखेरि बुढाबुढीहरूले सिन्ताममा आएर लाइन लाग्नु पर्थ्यो, त्यो पनि एकदम सरल भएको। धेरै कुराहरू विचार गऱ्यौँ, अलिकति अब सिद्धान्त बोकेर बस्दाखेरि विरोध चाहिँ हामीले गरेनौँ र पनि अब हामीले अहिलेको जुन चाहिँ कार्यक्रम देखेर चाहिँ, सरकारको कार्यक्रम देखेर चाहिँ हामी एकदमै उहाँको मन ठुलो देखेर र त्यो विपक्षीलाई पनि नराम्रो गर्नु छैन र मेरो अलिकति त्यस्तै भएको थियो र पनि उहाँले जोइन नगरिकन मेरो छोराको काम पनि गरिदिनु भयो। र उहाँको काम गरिगरेर यसो विचार गर्दाखेरि पार्टीमै जोड्नु पनि आउनु पऱ्यो, जनताको कहाँ दुःख छ, उहाँले जहाँ बाटोमा भेटेर पनि काम गरेको देखिरहन्छु र उहाँको एकदमै काम गरेको देखेर चाहिँ हामीले अब कुनै पार्टी नसोचेर अब सिक्किममा चाहिँ प्रेमसिंह गोले साहबको चाहिँ जुन चाहिँ नीति सिद्धान्त उहाँको एउटा काम गरिगराइ देखेर चाहिँ हामी एकदम अब खुसी छौँ र बाटो अलकत्राहरू हेर्छौँ, सिन्ताम आउने बाटो दामी भयो, पानमको बाटो पनि बनिँदैछ, गढी मन्दिर मजाले बनिँदैछ र कामपट्टि र विकासपट्टि लाग्ने र विरोधपट्टि हामी नलाग्ने विचार गर्दै र सम्पूर्ण हामीले चाहिँ सबै देखेर चाहिँ सरकार जनताको जहाँबाट भलो हुन्छ त्यही गर्ने होइन, सरकारलाई चाहिँ दह्रो बनाउने 29मा र सरकारलाई चाहिँ के गर्दा चाहिँ सरकार दह्रो हुन्छ त्यतैपट्टि लाग्ने हामी त्यो भन्दै उहाँसँग एकदम खुसी भएर अब 4 तारिक हामी जोइन गर्दैछौँ र सरकारले एकदम सबैको हित सबैको कल्याण गरेर देखेर चाहिँ हामी खुसी छौँ। यति भन्दै छोटो वक्तव्य पनि राख्न चाहन्छु।
र अलिकति है फाइनल कुरा है, अब खास त बहुत कुराहरू राख्नुपर्ने थियो। अब म सबै सम्पूर्ण सिक्किमको जनतालाई फेरि एउटा अर्को आह्वान गर्न चाहन्छु। त्यो चाहिँ के हो भने चाहिँ क्रुसियल मुद्दा हो। त्यो चाहिँ के भने नि पहिलाको डिलिमिटेसन 2006मा भएको हो र 2009देखि इम्प्लिमेन्ट भयो है, कन्स्टिट्युन्सीहरू चेन्ज हुने, अदल बदल हुने है। र योपालिको डिलिमिटेसन चाहिँ 2026मा हुनु पर्थ्यो र तपाईँको 29देखि चाहिँ इम्प्लिमेन्टेड हुन्छ। र 2020-21को कोभिडले गर्दा सेन्सस हुनु पाएन। 2011मा पहिला सेन्सस भएको र अब 2021मा सेन्सस हुनु पर्थ्यो, कोभिडले गर्दा भएन। नहुँदा चाहिँ त्यो चाहिँ अब तपाईँको यो 26-27को एन्डमा सेन्सस हुँदैछ र लगभग 28भन्दा अगाडि चाहिँ तपाईँको डिलिमिटेसनको प्रोसेस सुरु भएर डिलिमिटेसन सायद हुन्छ। त्यसले गर्दा चाहिँ योपालिको सिक्किमको डिलिमिटेसनमा चाहिँ कसले गर्ने हो भने चाहिँ जिम्मेवारी चाहिँ सम्पूर्ण सिक्किमीले चाहिँ एसकेएम पार्टीलाई चाहिँ सरकार बनाएर चाहिँ तपाईँहरूले नै सबै काम गर्नुहोस् भनेर उहाँलाई जिम्मा लगाएको र एसकेएम पार्टीको सरकारले नै डिलिमिटेसन गर्नेवाला छ है। अनि योपालि डिलिमिटेसनमा चाहिँ हेर्नुहोस् है, गहिरो कुरा के छ भने हाम्रो विशेष गरी माग चाहिँ लिम्बू तामाङ दाजुभाइहरूको सिट है, जुन उहाँहरू 2003मा सेड्युल ट्राइब हुनुभयो र एसेम्ब्लीमा चाहिँ उहाँहरूको सिट आरक्षित छैन। जस्तो हाम्रो सेड्युल कास्टहरूको दुईवटा सिट कन्स्टिट्युन्सी हाम्रो फिक्स छ, जस्तो अहिलेको हिसाबले वेस्ट पान्डम कन्स्टिट्युन्सी र जुम सालघारी हाम्रो फिक्स छ। जस्तो हाम्रो बिएल दाजुभाइहरूको 12वटा सिट र साङ्गा सिट पनि फिक्स छ होइन। यो कन्स्टिट्युन्सीमा उहाँहरू मात्रै उठ्नु पाउँछ र हामी एससी पनि त्यहाँबाट, तर लिम्बू तामाङ दाजुभाइहरूको चाहिँ यहाँबाट उठ्नु पाउँछ भने फिक्स छैन। जुन चाहिँ फिक्स हुनुपर्ने हो त्यो 5वटा सिट उहाँहरूलाई दिनुपर्ने एकदम अनिवार्य छ र सुप्रिम कोर्टको गाइडलाइन पनि छ योपालि जति पनि इस्युसहरू छ है। अनि पञ्चायती राजको मुताबिक चाहिँ है, अब हाम्रो तपाईँको कन्स्टिट्युसनको मुताबिक चाहिँ what is reservation भन्दा चाहिँ Scheduled Caste and Scheduled Tribe is called reservation भनेर पञ्चायती राजतिर पनि भनेको छ। अनि यो दुईवटा रिजर्भेसन चाहिँ तपाईँको हुनैपर्छ। बाँकी weaker section, OBC state, OBC central होइन, त्यो तपाईँको क्रिमी लेयरमा हेरेर गर्ने चिज हो। बाँकी यो चाहिँ बाई बर्थ यो रिजर्भेसन हुनुपर्ने चिज हो। यो एउटा जटिल मुद्दा छ। अनि अर्को चाहिँ छ तपाईँको 12 जातिले ट्राइबल पाउनुपर्ने कुरा होइन, पाउँछ पाउँदैन मान्छे कन्फ्युज छ। यो चिज अब अहिले सामान्य मुख्यमन्त्री साहबले जुन नेसनल लेभलमा उहाँले एउटा रिलेसन राखेर है, प्रधानमन्त्री साहबलाई खुसी बनाउनेदेखि लिएर नर्थ इस्ट स्टेटको मुख्यमन्त्रीसँग राम्रो रिलेसन राखेर यो चिज काहीँ न काहीँ पोसिबल हुने सम्भावना देख्दैछ। एसेम्ब्लीमा पनि यसको रेजोल्युसन पास भएर गएको छ। अनि यो अगर हाम्रो 12 जातिमा चाहिँ ट्राइबल सेड्युल ट्राइबको रिजर्भेसन पायो भने चाहिँ इन्डाइरेक्टली हामीले पहिला ओल्ड लसको मुताबिक चाहिँ तपाईँको नेपाली सिट पाएको जतिकै हुन्छ होइन। अनि 12 जातिमा चाहिँ हाम्रो फेरि क्याब पार्टीको प्रेसिडेन्ट पनि पर्नुहुन्छ उहाँ गोले, के भन्छ हाम्रो गोले साहबको अहिले जुन लिडरसिपमा चाहिँ उहाँहरूले अन्डरस्ट्यान्डिङ गर्नु पर्यो र हाम्रो पवन चामलिङ साहब पनि पर्नुहुन्छ। र तपाईँहरूले चाहिँ अहिले बुझ्नै पर्ने हो भने चाहिँ राजनीति चाहिँ तपाईँहरूले गर्नुहुन्छ भने आउने डिलिमिटेसनलाई लिएर चाहिँ तपाईँहरूले एसकेएम पार्टीलाई गाइड गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्। राजनीति आफ्नो जग्गामा छ, पहिला आफ्नो जाति बचाउने काम। अस्ति क्याब पार्टीको ब्यानरबाट भनिँदै थियो कि के भन्छ, जातिभन्दा पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो होइन। माटोको त हामीले सुर्ता गर्नु पर्दैन, हामी भारत देशमा छौँ, विशाल भारत देशमा माटोको हामीले सुर्ता गर्नु पर्दैन होइन। अब आयो जाति, पार्टीभन्दा के ठुलो, जाति ठुलो। जाति ठुलो भने चाहिँ जातिको काममा तपाईँहरू लाग्नुहोस् र सम्माननीय मुख्यमन्त्री साहबलाई जुन पब्लिक म्यान्डेट दिएको छ, अघि नै मैले भने है, मन परोस् नपरोस् उहाँ चाहिँ मुख्यमन्त्री हो। मुख्यमन्त्रीलाई हामीले गुनासो राखेर हाम्रो प्रब्लम सल्भ गर्ने काम गरौँ भन्नै पऱ्यो भने चाहिँ मुख्यमन्त्री साहब र हाम्रो एमपी साहब चाहिँ फेरि दुईजना एमपी, हाम्रो एकजना बिएल सेड्युल ट्राइबबाट पर्नुहुन्छ, अर्को पनि हाम्रो सेड्युल ट्राइबबाट पर्नुहुन्छ लिम्बू होइन, र हाम्रो मुख्यमन्त्री साहब चाहिँ ट्राइबलबाट पर्नुहुन्छ। खाँचो कसलाई छ? हाम्रो 12 जातिलाई छ नि त। क्याबको प्रेसिडेन्टको फ्यामिलीलाई खाँचो छ, एसडिएफको फ्यामिलीको प्रेसिडेन्टलाई खाँचो छ, अरूलाई पनि खाँचो छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो जातिको प्रब्लम सल्भ गर्नुपट्टि तपाईँहरू लागिदिनुहोस्। र अन्तिममा म अस्ति गणेश राई साहबले चाहिँ इमोसनलसित मलाई 2029सम्म मार्छ होला भनेर तपाईँले चाहिँ एसकेएम पार्टीलाई इन्डाइरेक्टली ब्लेम लगाउनु हुँदै थियो। तपाईँ चाहिँ एसकेएम पार्टीसित होइन, तपाईँको गुरुजीसित चाहिँ डराउनुहोस्। तपाईँलाई कहीँ घटनाहरू भएर कहीँ एट्याकहरू भयो भने चाहिँ त्यहाँबाट चाहिँ डाइरेक्सन आउनु सक्ला तपाईँलाई। किनभने चाहिँ यो खेलाहरू चाहिँ पहिलातिर अब हामी त्यहाँ बसेको सबै कुरा नभनौँ होला होइन, त्यो समयमा आउँदा भन्दै जानेवाला छौँ होइन। अनि तपाईँले जुन स्टुडेन्टहरूलाई एक साल छोडेर जुन कुरा गर्नुभयो, यति मन दुख्दो कुरा, तपाईँ त पञ्चायत पनि कसरी गर्नुभएछ जस्तो लाग्दैछ है, पञ्चायत पनि कसरी गर्नुभएछ तपाईँले, त्यस्तो कुराहरू गर्ने कुरा हो लु भन्नुहोस् त। डेमोक्रेसीमा आएर तपाईँले त अन्त त्यो त अर्कै अर्कै लेभलको कुरा पो गर्नुभयो होइन। अब यो कुरालाई व्याख्यान नगरौँ, निकै लामो जान्छ होला है। र लास्टमा अन्तिममा होइन सर, ठिकै होइन? र यति कुरा चाहिँ हाम्रो है। र भोलि दिनमा अब हाम्रो हजुरलाई किन भन्नुहोस् सर।
मलाई चाहिँ क्याब पार्टीको हिजो अस्तिको भाषण सुन्दाखेरि दुःख लाग्यो। किन दुःख लाग्यो भन्दाखेरि हाम्रो नानीहरूलाई एक साल स्कुल छोडेर, कलेज छोडेर चाहिँ पार्टी पोलिटिक्समा आएर उहाँलाई जिताउनु भन्ने कुराहरू चाहिँ यो चाहिँ एउटा पार्टीको एउटा पार्टी प्रेसिडेन्ट भएपछि अब उहाँले त पार्टी प्रेसिडेन्ट पनि कसरी भन्नु, एउटा पार्टी नेसनल फ्ल्यागको भ्यालु त उहाँले थाहा छैन रहेछ।
ठिकै छ, अर्को आफ्नो सर भन्छ नि।
र उहाँले यो चाहिँ मेरोबाट रिक्वेस्ट गर्नु चाहन्छु कि म एउटा सिक्किमको, म पनि आमा हो है, जति सिक्किमको हाम्रो नानी हाम्रो नानी हो, हाम्रो फ्युचर हो। हामी त अब म त केस फुलिसक्यो, हामी त अब एक दुई दिनमा हामी त अब यो संसारमा हुन्छ कि हुँदैन, तर हाम्रो नाता नाति र हाम्रो नानीले नबिगारिदिनुहोस्। हाम्रो नानी एक वर्ष स्कुल ड्रप हुँदाखेरि त्यो नानीहरूले फेरि स्कुल कन्टिन्यू गर्छ गर्दैन त्यो ग्यारेन्टी छैन। त्यसले गर्दा क्याब पार्टीको क्यान्डिडेट, क्याब पार्टीको प्रेसिडेन्टलाई म यति रिक्वेस्ट गर्नु चाहन्छु, तपाईँ पार्टी सम्हाल्ने र सिक्किम चलाउने हो भने चाहिँ तपाईँले हाम्रो नानी नबिगारिदिनुहोस्। तपाईँकोमा क्षमता छ भने चाहिँ फिल्डमा लड्नुहोस् न, होइन, काम गरेर देखाउनुहोस् न, किन चाहिँ हाम्रो नानीहरूलाई यसो मिसयुज गर्छ, यो चाहिँ नगरिदिनुहोस् भनेर मेरोबाट रिक्वेस्ट गर्न चाहन्छु।
र अन्तिममा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै है, यो कुरा तपाईँले सेयर गरिदिनुहोस्। आज जति नै हामीले कुराहरू राख्यौँ यो आक्षेप लगाउने होइन, टेक्निकल कुराहरू है विथ इभिडेन्ससित राखेको छौँ होइन। र यो भन्दै सबैले सेयर गरिदिनुहोस् यो डिलिमिटेसनको कुरालाई लिएर, 12 जातिको कुरालाई लिएर। अनि अब योपालि यो डिलिमिटेसन राम्रो हुन सकेन भने फेरि 20 साल तन्किनेवाला छ भन्दै आजको कुरा यही राख्न चाहन्छु। धन्यवाद, thank you.
Thank you so much तपाईँ सबैलाई, thank you so much.
यो सिटिजन एक्सन पार्टीको स्थापना दिवस पनि काटियो, केकको कुरा गर्दा केकमा चाहिँ अब राष्ट्रिय ध्वजको छापिनु र त्यसलाई काट्नु खानु चाहिँ यो गैर कानुनी भनेर कुनै कानुनमा छ कि त्यस्तो के पाउनु भएको छ?
फ्ल्याग रुल, हजुर फ्ल्याग रुल छ तपाईँको कि
हाइकोर्टको अनुसार त्यो अवैध गैर कानुनी भएको छ।
छ सर। त्यसले गर्दा त्यही बेसमा चाहिँ हामीले कम्प्लेन पनि दर्ता गरेको छौँ कि, किनभने सर यस्तो हुन्छ,
त्यसलाई लिएर मद्रास हाइकोर्टको 2021को तपाईँले पढ्नु भएको छ, त्यसमा भनेको क्लियरली भनेको छ कि पोलिटिसियनले के अरे कुनै पनि प्रोग्राममा तपाईँको नेसनल फ्ल्यागको अशोक चक्रसँगै छ भने पनि केकहरू काट्नुहरू पाउँछ भनेर लेखेको छ। यसमा कुनै पनि कन्टेन्ट
होइन होइन होइन, अब मैले त्यो पढेको चाहिँ छुइनँ। नेसनल फ्ल्यागको अशोक चक्रै राखेर चाहिँ केक काट्नु पाउँदैन।
पाउँछ भन्ने छ। अब हामीले त्यो चाहिँ कोर्टको उयो हो।
मद्रास हाइकोर्टको रुल।
22 मार्च 2021।
अच्छा, 22 मार्च 2021 को जजमेन्ट। अच्छा, यो होइन, तपाईँले मलाई राम्रो भन्नुभयो,
अन्त अर्को कुरा तपाईँहरूले भन्नुभएको थियो कि 2013मा खोलिएको एसकेएम पार्टी है, अनि तपाईँहरूको एसडिएफमा जो जो हुनुहुन्थ्यो तपाईँहरू एसडिएफमै आउनुभएको, एसडिएफ गभर्मेन्ट गएको 2019मा। त्यो बिचमा तपाईँहरूले जबसम्म एसडिएफको सत्तामा हुनुहुन्थ्यो तपाईँहरू, त्यति बेलासम्म चाहिँ एसकेएमको राम्रो कुराहरू चाहिँ किन देख्नु भएन, यो त्यो लिडरमा भएको कुराहरू चाहिँ किन देख्नु भएन, अहिले जब सत्ताबाट गइसकेर लामो समय बाद मात्रै देख्नु भएछ?
सरले एकदम राम्रो प्रश्न गरिदिनु भयो। सर, एउटा कुरा चाहिँ इमोसन है, के हुन्छ भने अब हामी जुन पार्टीमा बसेर आयो, हामी एउटा इमोसनमा थियौँ र हामीले डाइरेक्ट, किनभने अरूले पनि पार्टी छोड्दै जाँदा चाहिँ धेरै, मलाई त अब पञ्चायत प्रेसिडेन्ट हुँदा धेरै अफिसर्सहरूले पनि ग्रामसभा हुँदा, हामी लिगल अवेरनेसको प्रोग्रामहरू हुँदा मलाई एकदम प्रो एसडिएफहरू देखेर तपाईँहरूको नेता त यस्तो छ यस्तो छ भन्दा म त त्यतिखेर उसलाई नेगेटिभ पारेर हेरिहाल्थ्यो, यो चाहिँ हाम्रो चामलिङ साहबको विरोधी रहेछ, यस्तो रहेछ, यो त मान्छे खतम रहेछ भन्ने एङ्गलमा लिन्थ्यो। किनभने फेस टु फेस यसरी गफ गर्नु पाएको थिएन। र जब मैले अघि त्यो पोक्सो एक्ट, पोक्सो केसको कुरा गरेँ है, र अब अझै भन्नु पऱ्यो भने सर एउटा कुरा तपाईँले भन्नुहोस् न, तपाईँहरूलाई सबैलाई यादै भएको कुरा हो, 2019को चुनावमा चाहिँ आशिष राई साहबलाई टिकट दिनुमा के प्रब्लम थियो एसडिएफ पार्टीलाई? होइन होइन, म आउँदैछु, तपाईँको एन्सरलाई म दिन चाहँदैछु है। किनभने पार्टी जिताउनु लागि त के अरे कुनै पनि हदमा जान्छौँ नि त, होइन? अनि तपाईँको त्यस्तै कुराहरू धेरै क्यान्डिडेटहरू त्यसरी यस म्यानलाई मात्रै टिकट दिएर चाहिँ त्यसरी गरियो। अझै भन्नै पऱ्यो नि, दुःख लाग्दो कुरा हो यो। अहिले तपाईँले भन्नुभएको छ पार्टी नरहँदा, सत्ता नरहँदा चाहिँ अब यो आक्षेप लगाउने कुरा भन्ने आउँछ है। यसमा चाहिँ के दुःख लाग्यो भने चाहिँ 2014मा जुन हाम्रो ठिले साहब हार्नुभयो नि, बादमा रियलाइज भयो कि यो नि भित्रबाट पार्टीभित्रबाट पनि खेलेछ भनेर। अनि पार्टीभित्रबाट खेलेर पार्टीको क्यान्डिडेटलाई हराउनु होइन। अब यस्तो धेरै कुराहरू छ सर। र अब मैले अहिले तपाईँलाई यो जुन तपाईँले अहिले कुरा राख्नुभयो है, त्यतिखेर किन देखेन भनेर 2019मा है, मेरोमा अहिले मैले फोटो लिएर आएको थिएँ, यो विषय लामो हुन्छ भनेर होइन। र यो सबै चिज काम देखेर त्यतिखेर नै म चाहिँ एज अ इन्डिभिजुअल हामी सल्लाह पनि गऱ्यौँ र चाहिँ त्यतिखेर नै एसकेएम पार्टी जाने प्लान गरेको थियो। र मेरो चाहिँ तपाईँहरूलाई यादै भएको कुरा हो, क्याङ्लोसला जिपीमा चाहिँ जुन मेरो त्यतिखेरको विधायक साहबसित है, फरेस्ट मिनिस्टर हुनुहुन्थ्यो होइन, उहाँको नाम किन लिइबस्नु है, र उहाँले जुन हिसाबले मसित पर्सनली इगो लिएर उहाँ मेरो पछि लाग्नुभयो होइन, यतिसम्म पनि भएको रहेछ कि आइके रसाइलीलाई चाहिँ एसकेएम पार्टीले चाहिँ सिटिङ फरेस्ट मिनिस्टरले चाहिँ म चाहिँ एसकेएम पार्टी छोडिदिन्छु भन्ने कुराहरू भनेपछि त आइके रसाइली एकजना लिएर चाहिँ यत्रो पार्टी किन बिगार्नु होइन, अनि अब आफ्नो हिसाबले काम गर्नु पर्यो। र अब अहिले तपाईँले जुन केकको कुरा गर्नुभयो, अब यो जजमेन्टमा आएको छ भने त अब कोर्टदेखि माथि त केही पनि होइन होइन। तर मैले पनि जुन हिसाबले स्टडी गरेँ है, अब हामी पहिला पञ्चायती राजमा जहिले ट्रेनिङ गर्दा हामीलाई यो सिकाएको थियो, नेसनल फ्ल्यागको मुनि चाहिँ तपाईँहरूले पोलिटिकल भाषणहरू गर्नु हुँदैन होइन, त्यो पोलिटिकल नेसनल फ्ल्यागको लागि मिसयुज गर्नु हुँदैन भन्ने कुराहरू हामीलाई सिकाएको थियो। त्यही हिसाबले अहिले कुरा हामीले राख्यौँ, हामीले कम्प्लेन लज गरेको छौँ अब इलेक्सन चिफ इलेक्टोरल अफिस सिक्किमलाई होइन। अगर यो कुरा हाम्रो कम्प्लेन सही हो भने उहाँहरूलाई एक्सन हुन्छ होला, सही होइन भने उहाँहरूलाई केही न केही एक्सप्लेनेसन उहाँलाई कल हुन्छ। अनि मैले उहाँसँग एउटा रिक्वेस्ट पनि जनाएको छौँ कि उहाँहरूले फाउन्डेसन डे चाहिँ अरू कुनै दिन राख्यो भने सायद उहाँलाई पनि सजिलो होला, किन उहाँलाई के के भन्नु मन छ भन्दा भयो नि।
उहाँको पोलिटिकल राइट होला नि त होइन, त्यही दिन उहाँहरूले अब स्थापना त्यस्तै दिन बनायो भने उहाँको पोलिटिकल राइट पनि छ नि त, उहाँ सिटिजन हो इन्डियाको। अन्त अर्को कुरा चाहिँ के थप्नु मन लागेको थियो भन्दा अलिक हाँसो उठ्छ मलाई, 19मा र 24मा एसडिएफ पार्टी फेरि गभर्मेन्टमा आउनु थियो भने तपाईँहरू फेरि एसकेएम जान्थ्यो कि त्यही बस्छ?
त्यो त सर स्वाभाविक कुरा हो नि। सुन्नुहोस् न, एसडिएफले सरकार बनायो भने, एसडिएफले सरकार भने हामीले खटेर हामीले बनाएको सरकार हुन्थ्यो नि त होइन, हामीले बनाएको सरकार हुन्थ्यो। त्यहाँदेखि आएर कहाँ कहाँ हामीलाई चित्त बुझेको छैन, के के त्यहाँ एसडिएफ पार्टीभित्र प्रब्लम सल्भ गर्नु पनि हामी त्योपट्टि लाग्थ्यौँ नि त। भन्नुपर्ने चाहिँ हामी चाहिँ पहिला चाहिँ अब एउटा लेमेनले बुझ्ने भने चाहिँ पहिला हामी ह्यान्डी भाइ मात्रै थियौँ, बादमा गाडी चलाएर गाडी कुदाउने भइसकेको थियो क्या, त्यहाँदेखि मालिक हुनु हुनु आँट्दा चाहिँ प्रब्लम सरकार ढल्यो नि त, त्यहाँ हामी कुरा राख्थ्यौँ नि त त्यहाँ होइन। र अब हामीलाई देख्दा चाहिँ बाहिर त्यस्तो देखियो है। अन्त अब आज तपाईँले राम्रो कुरा गर्नुभयो कि आज म तपाईँलाई एउटा कुरा सेयर गरिहालेँ। पहिला चामलिङ साहबको क्रियाको काण्ड तपाईँलाई याद छ है, I am the person जसले चाहिँ त्यसको विरोध गर्यो है। मैले पार्टीको लेभलबाट मात्रै होइन, धर्मको हिसाबले पनि गर्ने तरिका गलत भनेर विरोध गरेको, तर पार्टीले मलाई त्यो जस्टिफिकेसन दिएन। या त तिमीले गलत गर्यो भाइ विरोध गर्नु भन्नु पर्थ्यो, या तिमीले सही गर्यो let's have a coffee भन्नु पर्थ्यो। म कन्फ्युज भएँ कि मैले राम्रो गरेँ कि गलत गरेँ। र आज मलाई त हाम्रै चामलिङ साहबको फ्यामिलीबाट त अझै मिनट पाराले हाम्रो पण्डित आएछ भनेर त्यसरी मलाई जोक्स पनि गरेँ क्या। अब यस्तो धेरै कुराहरू छ, अहिले गएर सुनाउँदा राम्रो हुँदैन होइन। श्रीमती अब घरमा हुँदा हुँदा श्रीमतीको रेकर्डिङ होइन, बादमा गएपछि राम्रो थिएन भन्दा त्यस्तै सुन्छ नि त होइन, पहिला किन भनेन भन्ने कुरा हुन्छ नि। अब श्रीमती अहिले सँगै छ नि त, धेरै कुरा त श्रीमतीको पनि प्रब्लम हामी एकअर्कामा भइरहेको हुन्छ नि त होइन। अब यस्तो कुराहरू छ कि सर। अनि एरोगेन्ट त तपाईँहरूलाई यादै छ है। अब चामलिङ साहबले जुन पहिला वान म्यान अवार्ड लिएर आउनुभयो है, उहाँले बाहिर फरेनमा गएर लिएर आउनुभएको होइन, के रेस्पोन्सिबिलिटी बन्ने थियो भने चाहिँ उहाँले त्यो अवार्ड लिएर पहिला प्राइम मिनिस्टरलाई सर यो चाहिँ देशको अवार्ड हो भनेर एउटा देखाएर आउनुभएको कति राम्रो इमेज हुन्थ्यो होला लु भन्नुहोस् त। अनि प्राइम मिनिस्टर भन्दा उहाँ ठुलो हो त होइन नि त होइन। त्यो चिजहरू गर्दा कति एउटा राम्रो बन्डिङ रिलेसन हुन्थ्यो होला होइन।
अब तपाईँहरू के अब एक्सपिरियन्स हुनुभएको छ पहिलाको गाडी कुदाएर भन्नुभयो या मालिक बनाएर, अब एसकेएममा गएपछि तपाईँहरू एसकेएमको गाडीको मालिक पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो चाहिँ कस्तो एक्सपेक्टेसन छ तपाईँहरूको?
होइन। अब हेर्नुहोस्, हामी आफ्नो काम गर्ने हो है, इमान्दारीसित काम गर्ने हो, किनभने इमान्दारी हाम्रो डिएनएमै छ है, काम गर्ने हो। हाम्रो काम देखेर पार्टीले भोलि राम्रो जग्गा दियो भने ओके होइन, तर हामीलाई पाउनुपर्छ भन्ने छैन। जस्तो अहिले त्यो नयन बरेली भाइहरूले, विश्वकर्मा भाइहरूले होइन, धेरै हाम्रो गाउँमा उहाँ अहिले भन्नुभयो धेरैजनाले एमबिबिएसहरू पाए होइन, हामीले पाउनुपर्छ भन्ने छैन। हाम्रो सिक्किमकोले पाउँदैन हामी खुसी छौँ नि त होइन, हामी त अब व्यवसाय गरेर खाँदैछौँ नि त। अनि भोलि दिन पार्टीले हाम्रो पर्फर्मेन्स देखेर ए उनीहरूलाई पनि यो पद दिँदा राम्रो काम गर्छ होला भने नि ओके होइन, दिएन भने एसडिएममा त्यत्रो गरेर त आयो भने एसकेएममा पनि हामीलाई पाउनुपर्छ भन्ने छैन सर। तर यति चाहिँ हो कि सरकारले राम्रो काम गर्दैछ भने यस्तो नि, अब गोले साहब पनि इन्डिभिजुअल पर्सन हो नि त होइन। अब 2014मा जुन इलेक्सन जित्यो त्यो त गोले 19मा इलेक्सन गोले साहबको फेसमा हो नि त। अनि गोले साहबको फेसमा इलेक्सन जितेपछि चाहिँ गोले साहबको जुन अहिले आइडियोलोजी छ, उसलाई उहाँले जुन काम गर्दैछ Need of the our हो नि त, जनतालाई अहिले के चाहिएको छ होइन। जस्तो इक्जाम्पलको लागि अब म प्रायः देउरालीमा विशाल होटलमा खाना खानु गएको होइन सर, मलाई मेफेयरमा गएर खाना खाउँ भने पनि मलाई झिझो लाग्छ, त्यो लुगा काखमा राखेर चमचले मिलाएर खानु होइन। अनि मेरो चोइस अहिले के छ, मलाई विशाल होटल म कम्फर्टेबलै छु होइन, अनि मलाई त्यो प्रोभाइड भइरहेछ भने म सेटिस्फाई नै छु नि त। भनौँ न, जनताको आकाङ्क्षाको हिसाबले सरकारले यति राम्रो काम गरिरहेछ। अनि मेरो घरमा एमबिबिएस पढेको छैन होइन, तर मेरो भान्जी मणिपालमै पढ्दैछ सरकारको उसबाट होइन। अब त्यहाँदेखि त खुसी हुनु पऱ्यो नि। अब आउने दिनमा मेरो जुन छोरीहरू ठुलो हुँदैछ, भोलि दिनमा सरकार यही रह्यो भने त्यसरी काम भयो भने त होइन है, हामीलाई टेन्सन लिनु परेन नि त होइन। बिमार आज त बिमार हुँदा त टेन्सन छैन, पहिला त बाँकी खोजिराख्नु पर्ने हो, अहिले त्यो टेन्सन छैन। र अर्को चाहिँ तपाईँले राम्रो भनिदिनु भयो है, हामी अध्ययन गर्छौँ, तर पनि मलाई चाहिँ लाग्छ, हामीलाई लाग्छ है, किनभने हामीले घरमा बर्थडे मनाउँदा चाहिँ त्यो जुन देउ बालेर हामी बर्थडे मनाएको हुन्छ नि, त्यो देउ निभ्यो भने चाहिँ हामीलाई काहीँ न काहीँ अशुभ लाग्छ क्या, होइन देवी सर? त्यो अशुभ लाग्छ। त्यो हिसाबले अब अशोक चक्रको केक चाहिँ काट्नु भनेको त काहीँ न काहीँ त त्यो त डिभाइडेड हो त होइन। त्यसले गर्दा अब आफ्नो पार्टीको त आफ्नो कलर त आफ्नो चोइस हो, हाम्रो खुसी हो भनौँ न, तर त्यो त नेसनलको कुरा आयो नि त, सेन्टिमेन्टको कुरा आयो नि त होइन। त्यसले गर्दा त्यो चिज चाहिँ नगरेको चाहिँ एकदम राम्रो हुन्छ, देख्दा पनि एउटा डिसिप्लिन देख्छ होइन। यो चिज भन्न चाहन्छु। र यो चिज अगर मैले त एउटा कम्प्लेन मात्रै लज गरेको हो होइन, अगर कन्स्टिट्युसनली उहाँहरू राइट छ भनेपछि चिफ इलेक्टोरल अफिसले त्यसलाई कग्निजेन्स लिनु हुँदैन, र उहाँको कहीँ छ भने एक्सप्लेनेसन। अर्को चाहिँ अब यही भन्न चाहन्छु, तपाईँहरूले मुख्यमन्त्री साहबलाई जुन हिसाबले भन्नुभयो है, म्याक्सिमम् किन भोट भनेको चाहिँ म्याक्सिमम् कोरम होइन, यत्रो 31मा 32मा 31 सिट जिताएर पठाए, 32मा 32 भनौँ, किनभने लाम्ता साहबले नि अब उताको फेभरले जितेको होइन। यत्रो म्यान्डेटले जिताएर चाहिँ एसकेएम सरकार पठाएको मतलब चाहिँ सरकारको विरोध गर्नु भनेको त सिक्किमको सम्पूर्ण जनताको विरोध गर्नु हो नि त, हाम्रो चोइसको विरोध गर्नु हो नि त। बेसक हामीले त भोट हालेन, अब मेजोरिटीमा जानु पऱ्यो नि त, किनभने म पनि पञ्चायत प्रेसिडेन्ट हुँदा चाहिँ मलाई कतिजनाले मन पराएन नि त, तर तिमीले मन नपराए नि भाइ, म त पञ्चायत प्रेसिडेन्ट हो नि त, मलाई त्यतिखेर विधायकले मन पराएन, अब मन पराएन के हो भने म पञ्चायत प्रेसिडेन्ट हो, म जबसम्म मेरो टेन्योर चाहिँ मलाई मान्नै पर्छ होइन। त्यहाँदेखि मेरो राम्रो काम देखेपछि मलाई बादमा तपाईँहरूले छान्यो भने ठिकै छ, छानेन भने मलाई भन्नु केही पनि छैन होइन सर, म्याडम है। हस्, thank you.
Thank you so much तपाईँलाई।